Welcome uncle, Miss uncle, welcome.
है स्वागत छ है।
कति बढे? कति बढे? डबल बढाइ। अरे।
छोटो समयमा धेरै लामो प्रचार प्रसारका कार्यक्रमहरू गर्न सकेनौँ। विविध कारणवश हामी यी कुराहरूलाई राख्दै जान्छौँ हजुरहरूका सामु अहिले विभिन्न चरणहरूमा। तर पनि यति छोटो समयमा धेरैजना उपस्थित हुनुभएको छ र उपस्थित हुने क्रम बढिरहेको छ। सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। औपचारिकता दिने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै नगरका नगर अभिभावक एवं नगर स्तरीय बालमैत्री स्थानीय शासन समितिका अध्यक्ष आदरणीय नारायण पुनज्यूलाई सविनय अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा निवेदन गर्दै अब प्रमुख अतिथिको आसन ग्रहणका लागि हाम्रा यसै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कृष्ण प्रसाद शर्मा खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि सविनय निवेदन गर्दछु। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा प्रदेश सभा सदस्य श्री कञ्चन खनालज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ सायद आउँदै हुनुहुन्छ होला।
हामी आएपछि आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री कृष्ण प्रसाद डल्लाकोटीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दै निमन्त्रणा गरेका छौँ। सायद आउँदै हुनुहोला। अब आसन ग्रहणका क्रममा यसै नगरपालिकाका अभिभावक रत्ननगर नगरपालिका उपप्रमुख श्री विमला देवी दुवाडीज्यूलाई आयोजकको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री शिशिर पौडेल सरलाई आसन गर्नको लागि सविनय अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमको संयोजन गर्नुहुने र यसै नगरपालिकाका सामाजिक विकास समितिका संयोजक एवं रत्ननगर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष आदरणीय केशवराज आचार्य सरलाई पनि मञ्चमा आसन गर्नको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी नगरपालिकाका नगर शिक्षा शाखा प्रमुख श्री बद्रीनारायण शर्मा सरलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। र अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, अध्यक्षज्यू लगायतलाई खादा र ब्याज वितरण गरिदिन हुन पनि हाम्रा आदरणीय यसै कार्यक्रमका संयोजक एवं वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई सविनय अनुरोध गर्दछु। यो कार्यमा सहयोग गर्नुहुने महिला बालबालिका शाखाका हाम्रा सहकर्मी साथी साथै हाम्रो कार्यपालिका सदस्य मिना गिरी म्याडमलाई पनि सविनय अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका क्रममा इलाका प्रहरी प्रमुख यस इलाका प्रहरी कार्यालय रत्ननगरका प्रमुखलाई पनि सविनय अनुरोध गर्दछु। मैले भर्खर मात्रै देखेको थिएँ, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। इलाका प्रहरी प्रमुखज्यूलाई मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी नगर स्तरीय राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू क्रमशः नेकपा एमालेका अध्यक्ष श्री ईश्वरी प्रसाद अर्यालज्यूलाई आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। ईश्वरी प्रसाद अर्यालज्यू यदि उहाँ अनुपस्थित हुनुभएको भए उहाँको तर्फबाट ईश्वरी प्रसाद अर्यालज्यू मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका नगर सभापति श्री प्रहलाद सापकोटा सरलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। प्रहलाद सापकोटाज्यू को लागि सविनय अनुरोध गर्दछु। श्याम प्रसाद बरालज्यू। त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष श्री बद्रीनाथ घिमिरेज्यूलाई मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। बद्रीनाथ घिमिरेज्यू। त्यसै गरी
झाँकी सकिसक्यो हो।
नेपाली काङ्ग्रेसका प्रहलाद सापकोटा सर अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहणको लागि पुनः दोहोऱ्याएँ मैले। त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष श्यामप्रसाद बराल तथा प्रतिनिधिज्यूहरू मध्येबाट पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। 2 नम्बरबाट हाम्रो तिलक पौडेल सर, त्यसै गरी 3 नम्बरबाट गुप्तनाथ भट्टराई, 4 नम्बरबाट रविन्द्र अधिकारी, 5 नम्बरबाट कृष्ण महतो, 6बाट बलराम दाहाल सर, 7 नम्बरबाट लालबहादुर भट्ट सर, त्यसै गरी 8 नम्बरबाट विनोद बस्नेतज्यू, 9 नम्बरबाट रोशन आचार्यज्यू, 10 नम्बरबाट मैले अघि नै आसन ग्रहण गराइसकेको छु, 11 नम्बरबाट शशि भक्त सरलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। 12 नम्बरबाट वीरबहादुर सरलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। 13 नम्बरबाट चित्रबहादुर भण्डारी सर, 14 नम्बरबाट हरिकुमार श्रेष्ठज्यू, 15 नम्बरबाट हुमनाथ लामिछाने र 16 नम्बरका हाम्रा अध्यक्ष हेमराज थापाज्यूलाई आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी यस नगरपालिकाका कार्यपालिका सदस्य सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका क्रममा यस नगरपालिकाका 1 देखि 16 वडाका सबै वडा सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। अनिल कृष्ण श्रेष्ठज्यू। त्यसै गरी हामीले युनिसेफ नेपाल जुन ब्यानरमा पनि राखेका छौँ। हामीलाई लामो समयदेखि सहयोग गरिरहनु भएको छ, आर्थिक प्राविधिक लगायतका सहयोगहरू। उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू चाहिँ आउनुभएको चाहिँ भएको छैन। उहाँहरूलाई पनि मैले सम्झिने अनुमति चाहे। सविनय अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रनपाका अध्यक्ष रमेश आचार्यज्यू, नेपाल शिक्षक सङ्घ रत्ननगरका अध्यक्ष श्री नारायण पौडेलज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकीकृत नेपाल शिक्षक सङ्गठन रनपाका अध्यक्ष श्री नवीन भट्टराई सरलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर प्याप्सङका अध्यक्ष श्री पशुपति शर्मा सरलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजका प्रमुख आकर्षक नगर स्तरीय बाल सञ्जालका अध्यक्ष श्री रोनिसा घिमिरेज्यूलाई आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। नगर बाल सञ्जालका अध्यक्ष रोनिसा घिमिरेज्यू मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, सायद उपस्थित हुनुभएको होला। उहाँहरूलाई पनि क्रमशः मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू। त्यसै गरी आसन ग्रहणका क्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घ बाल संरक्षण तथा बाल न्यूनीकरण इकाइका अध्यक्ष श्री ज्ञान बहादुर विसुराल सरलाई आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। ज्ञान बहादुर विसुराल सर। रत्ननगर उद्योग वाणिज्य सङ्घका बाल श्रम तथा बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण इकाइ पूर्व अध्यक्ष श्री दीपक कुमार कर्माचार्यज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। यो क्षेत्रमा उहाँहरूको निकै ठुलो भूमिका रहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिकामा कार्यरत विभिन्न शाखा प्रमुख तथा सम्पूर्ण कर्मचारी साथीहरूलाई आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। विभिन्न शाखा प्रमुख तथा सम्पूर्ण कर्मचारी साथीहरू, 1 देखि 16 वडाकै विद्यालयका प्र एवं पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। नगर स्तरीय मेलमिलाप समितिका अध्यक्ष श्री लक्ष्मी चौधरी एवं पदाधिकारीज्यूहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। नगर स्तरीय सहकारी सञ्जाल रत्ननगरका अध्यक्ष ऋतु गिरी तथा उहाँका पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। यसै गरी हामीसँग रहेका महिला सहकारी सञ्जालहरूमध्येको महिला उद्यमी सञ्जाल गठन भएका छ, त्यसका अध्यक्ष श्री पार्वती नेउपानेज्यू लगायत उहाँका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। नगर स्तरीय एकल महिला सञ्जालका अध्यक्ष श्री गीता देवकोटाज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष बस्यौलेका ज्यू, नगर स्तरीय ज्येष्ठ नागरिक सञ्जालका अध्यक्ष श्री गोकुल प्रसाद श्रेष्ठज्यू, गोकुल दास श्रेष्ठज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै उहाँका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। टोल विकास संस्थाका 1 देखि 16 सम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई र अन्य प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। मैले देखिरहेको छु हामीलाई यो अभियानमा वर्षौं पहिलेदेखि सघाइरहनु भएको र सबैभन्दा पहिला बाल श्रम मुक्त र बाल मैत्री टोल घोषणा गर्नका लागि सहयोग पुर्याउनु हुने टोल विकास संस्था शान्तिकुञ्ज टोल विकास संस्थाका अध्यक्ष श्री रवि भट्ट सरलाई पनि आसन गर्नको लागि सविनय अनुरोध गर्दछु। अध्यक्ष आदरणीय भीष्म पौडेल सरलाई पनि आसन गर्नको लागि सविनय अनुरोध गर्दछु। रघुनाथ भट्ट, सरी मैले गल्ती गरेँ, माफी चाहन्छु। यसै नगरपालिकाका भूमिहीन तथा सुकुम्बासी समस्या समाधान आयोग समस्या समाधान समितिका अध्यक्षज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले यस नगरपालिकाभित्रका विभिन्न युवा क्लबहरूलाई पनि आमन्त्रण गरिएका थियौँ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। नाथ सापकोटाज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी।
सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो आसन ग्रहणको क्रमलाई
नेटै चल्दैन यार, धुर नेट रे।
थारू कल्याणकारी समाजका अध्यक्षज्यूलाई पनि मञ्चमा आसन गर्नको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी हाम्रा भाइ बहिनीहरू विभिन्न विद्यालयबाट आउनुभएका आजको कार्यक्रमका प्रमुख पात्रहरू उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई यहीँनिर थाकी राख्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रम अगाडि बढाउने क्रममा अबको कार्यक्रम राष्ट्रिय गानको रहेको छ। तसर्थ सम्पूर्ण व्यक्तिहरू, प्रमुख अतिथि, अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सविनय अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुनका लागि हाम्रा प्राविधिक साथीहरूलाई पनि अनुरोध गर्दछु।
होइन, प्याकले नि चलेन यार, प्याकले नि चलेन। घरि चल्छ घरि चल्दैन। अहिले चलिरह फेरि।
हरूले साथ प्राप्त गर्नुभएको छ। उहाँहरूको संस्मरण र सम्पूर्ण ज्ञात अज्ञात सहितहरूको स्मृतिमा एक मिनट मौन धारण गरिदिनु हुनका लागि सम्पूर्णलाई सविनय अनुरोध गर्दछु। र सम्पूर्ण अतिथिज्यूहरू लगायत प्रमुख अतिथिज्यू सम्पूर्णलाई, विशिष्ट अतिथिज्यू सम्पूर्णलाई स्वागत गरिदिनु हुन यसै नगरपालिकाका उपप्रमुख आदरणीय श्री विमला देवी दवानी म्याडमलाई सविनय अनुरोध गर्दछु।
महिला विकास अधिकृतज्यू, यस सभ्य र भव्य कार्यक्रम बालमैत्री नगर घोषणा कार्यक्रमका समादरणीय अध्यक्ष एवं यसै नगरका नगर प्रमुखज्यू, आजका प्रमुख अतिथि कानुन तथा न्याय प्रदेशका मन्त्री समादरणीय प्रमुख अतिथिज्यू, प्रदेशका सांसद हाम्रो चेली कञ्चन खनालज्यू, सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण राजनीतिक पार्टीका प्रमुखज्यूहरू र वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र नगरपालिकाका सम्पूर्ण शाखाका प्रमुखज्यूहरू र सम्पूर्ण यहाँ यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ आमा समूह, सङ्घ संस्था, सहकारी, विद्यार्थी भाइ बहिनी र यस्तो घाममा, टन्टलापुर घाममा झाँकी लिएर उपस्थित हुनुहुने तपाईँ सबै पहिल्यै भन्नुपर्ने मान्छे बिर्सिन्छु मैले, हाम्रो बाल क्लबको अध्यक्ष सरी भन्न चाहन्छु। आज बालमैत्री घोषणा पहिल्यै भन्न पर्ने थियो, छोरी भएर मैले पछि भने त्यसलाई पक्कै पनि माफ गर्नेछौ। र यहाँ उपस्थित हुनुहुने तपाईँ सबैमा यहाँ देशमा आसीन सम्पूर्ण अतिथिगणहरूमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिउँसोको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। न्यानो त साँच्चै छ, घामले पोलिराखेको छ, न्यानो पनि छ। आज हामी लामो समयदेखि हामीले बालमैत्री घोषणा गर्ने भनेर सोचेका थियौँ। यो नगरपालिकामा बालमैत्री कार्यक्रम 2068 सालदेखि हामीले काम गर्दै पनि आइरहेको कुरा तपाईँहरू सबैले विविधै छ र अहिले हामीले 7वटा वडा घोषणा गरिसकेका छौँ र बाँकी वडाहरू पनि सबै सूचकहरू, पहिला 39वटा सूचक थिए, तपाईँहरू सबैलाई थाहा छ। अब अहिले 51वटा सूचक भएको छ, 12वटा सूचक थपिएको छ र ती सूचकहरू सबैले पुरा गरिसक्नु भएको अवस्था पनि छ। बाँकी रहेका वडाहरूले पनि पुरा गरिसक्नु भएको अवस्थामा हामीले प्रत्येक वडामा वडा वडा वाइज गर्ने भनेर हामीले पहिल्यैदेखि भनिरहेका थियौँ। तर निर्वाचनको क्रमले गर्दा पहिला हामीलाई कोरोनाले पनि साथ दिएन, धेरै मान्छे जम्मा हुन पनि नसक्ने र अहिले आएर निर्वाचनको मुखमा हामी सबैजना निर्वाचनमा होमिनु पर्ने भएको हुनाले हामीले बाँकी रहेको 9वटा वडाहरू गर्नको लागि समय अत्यन्त धेरै लाग्ने भएको हुनाले हामीले एकै ठाउँमा सूचक हो हाम्रो सबै पुरा भइसकेको छ। नगर घोषणा गर्दाखेरि नै सबै वडा पनि संयुक्त घोषणा गर्ने भन्ने कुराहरू नगर कार्यपालिकाको निर्णय अनुसार आज हामीले गर्न गइरहेका छौँ। हामीले यो निर्णय त गर्छौँ, बालमैत्री घोषणा पनि गर्छौँ, सूचक पनि पुरा गरेका छौँ। तर कस्तो हुन्छ भन्नलाई भने भन्छन् नि, उपचार नलाग्ने रोगको नाम लोभ भने जस्तै यो एउटा बालबालिका भनेको अन्तबाट आउने बालबालिकाहरू हाम्रो बजार एरियामा धेरै हुनुहुन्छ। त्यसो भएको हुनाले त्यसको बारेमा चाहिँ हामीले अत्यन्त संवेदनशील हुन जरुरी छ र सबैजना हामी नागरिक समाज, राजनीतिक पार्टी, नगरपालिका, जनप्रतिनिधि लगायत सबै सङ्घ संस्था समूह सबै हामी आफ्ना टोलमा छौँ। सबै टोलमा हामी हाम्रो आफ्नो जिम्मेवारी रहन्छ र त्यो हाम्रो टोलमा त्यस्ता बालबालिकाहरू छ कि छैनन्, श्रममा लागेका बालबालिकाहरू छ कि छैनन् र ती बालबालिकाहरूले पाउने अधिकार पाछ कि छैनन् भन्ने कुरा आफ्ना टोलका व्यक्तिहरूले जान्ने हुन जान्छ। त्यसो भएको हुनाले तपाईँहरू सबैको पक्कै पनि सहयोग रहनेछ। यो किनभने यो नगरपालिकाले को कुरो मात्रै हुँदैन, यो हामी सबैको चाहिँ यो एउटा दायित्व कर्तव्यभित्र पर्ने भएको हुनाले यसलाई सफल बनाउनको लागि, बालमैत्री नगरलाई सफल बनाउनको लागि तपाईँहरूको सबैको अहम भूमिका रहनेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। र अर्को कुरा, हामी कतिपय ठाउँमा बालमैत्री घोषणा भएको ठाउँमा हामी हेर्न जान्छौँ। हेर्न जाने सवालमा हामीले देख्ने गरेका छौँ, प्रत्येक टोल टोलमा उहाँहरूले चाहिँ आफ्नो दायित्व पुरा गर्नुभएको छ। त्यस्तै गरी अरू ठाउँबाट पनि भोलि रत्ननगर हेर्न आउने दिन पनि आउन सक्छ र आउँछ पनि। र आउँदाखेरिमा कुनै टोलमा पनि त्यस्ता खालका निकृष्ट बालबालिकाहरू छन्, अर्काको घरमा बसेका बालबालिकाहरू छन्, स्कुल नगएका बालबालिकाहरू छन् र उनीहरूको संरक्षण नभएको छन् भन्ने कुराहरू यदि भयो भने त्यो हामीले गरेको कुरा निरर्थक हुन जान्छ। त्यसो भएको हुनाले हामी सबैको दायित्वभित्र पर्ने भएको हुनाले, हामी सबैको साझा कार्यक्रम भएको हुनाले यसलाई सफल बनाउन तपाईँ हामी सबै लागेर गर्नेछौँ भन्ने कुराहरू राख्दै आज घाम पनि छ, हाम्रो प्रमुख अतिथि अस्वस्थ पनि हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र उहाँ बैठकमा पनि जानुपर्ने भएको हुनाले अत्यन्त यो छोटै कार्यक्रम गर्नुपर्ने हाम्रो बाध्यता छ। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै प्रमुख अतिथि, विशिष्ट अतिथि, व्यासमा आसीन सम्पूर्ण अतिथि, तपाईँहरू घाममा टन्टलापुर घाममा बसेर यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, छोराछोरी, नाति नातिना सबैलाई स्वागत गर्न चाहन्छु। नगरपालिकाको र मेरो व्यक्तिगत तर्फबाट स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा नगरपालिकाका उपप्रमुखज्यूलाई। आसन ग्रहणको क्रमलाई जोड्न चाहे हाम्रा सामु भर्खर मात्रै नगर स्तरीय हाम्रो यो बहिनीहरू सलोनी निरौला, मनिषा रेग्मी, अप्सना अर्याल।
र पर्यटकीय रत्ननगर भन्ने मूल नाराका साथ रत्ननगर नगरपालिकाद्वारा आयोजित बालमैत्री नगर घोषणा कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि र अतिथिहरू एवं यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्न सम्पूर्णमा हाम्रो तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। हामीले यस कार्यक्रमको सूचना हिजो भर्खर मात्र पायौँ, तापनि सानो समयमा हामीले सानो छोटो स्वागत गीत हजुरहरूमा पस्कँदैछौँ, स्वीकार्नुहोला।
नजिक नजिक लानु पऱ्यो कि माइक?
यहाँ आउने आफ्ना कदम चाल्नुहुने सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
माइक नजिक के? यहाँ कहाँ छ?
नभनी घाम छाडेर काम यहाँसम्म धाउनेलाई, उपस्थित भई शोभा बढाई हामीलाई गुण लाउनेलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
अन्य व्यक्तित्वहरूलाई पनि सविनय अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। कार्यक्रमको उद्घाटन पनि भइसकेको छ। बालमैत्री नगरपालिका हाम्रो रहरको चाहना पनि पुरा भएको छ र यसलाई निरन्तरता दिनु अबको आवश्यकता हो भन्ने बेहोरा निवेदन गर्दै अबको क्रममा यो बालमैत्री नगरपालिकाको स्थिति के कस्तो छ, हामी कुन चरणमा आएर घोषणा गर्यौं भन्ने लगायतका भनाइहरू साथै आफ्ना भनाइहरू राखिदिन हुनको लागि यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय शिशिर पौडेल सरलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद दिपा म्याडम। बालमैत्री नगर घोषणा कार्यक्रमका आदरणीय अध्यक्ष रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू, कार्यक्रममा उपस्थित बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, कार्यक्रममा उपस्थित बागमती प्रदेश सभासद माननीय कञ्चन खनालज्यू, कार्यक्रममा उपस्थित रत्ननगर नगरपालिकाका उपप्रमुख विमला देवी दुवाडीज्यू, सम्पूर्ण राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, बाल क्लब रत्ननगर बाल क्लबका अध्यक्ष प्यारी बहिनी, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मञ्च अगाडि प्राङ्गणमा उपस्थित सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरू, बालबालिकाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, वडाबाट चाहिँ आफ्नो झाँकीसहित उपस्थित हुनुभएका सांस्कृतिक टोली, पत्रकार मित्र साथीहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी रत्ननगर नगरपालिकाले यो जनप्रतिनिधि जुन 2074 सालमा यो जनप्रतिनिधि आदरणीय नगर प्रमुख नारायण बन्ज्यूको नेतृत्वमा आउनुभयो, त्यहाँदेखि अहिलेसम्म बालमैत्री नगरपालिका घोषणाको लागि लगातार रूपबाट लागिरहनु भएको यहाँहरूलाई सविनय अनुरोध गर्दछु। साथै हामीले विभिन्न वडाहरूलाई चरणबद्ध रूपमा बालमैत्री वडाहरू घोषणा गर्दै आइरहेको र अहिलेको अवस्थामा चाहिँ रत्ननगर पुरैलाई चाहिँ बालमैत्री नगर घोषणा गर्न गइरहेको समेत अनुरोध गर्न चाहन्छु। चितवनको रत्ननगर नगरपालिकाले श्रममा रहेका 429 जना बालबालिकालाई श्रममुक्त गरेको छ। करिब 6 वर्षको अवधिमा सो नगरपालिकाले घर, रेस्टुरेन्ट, पसल, ग्यारेज तथा उद्योगहरूमा कार्यरत बालबालिकाहरूलाई श्रममुक्त गरी शिक्षा दिएको हो। सो नगरपालिकाले श्रममुक्त गरेका मध्ये 298 जनालाई विद्यालय भर्ना गरेर शिक्षा दिएको छ भने 140 जनालाई सिपमूलक तालिम दिएर सक्षम बनाएको छ। 15 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई सिप सिकाएर काम गर्न सक्ने बनाइएको छ।
पढाइ छोडेर बाल श्रमिकको रूपमा काम गरिरहेका र विद्यालय जान नमानेका बालबालिकाहरूलाई सिप सिकाएर सक्षम बनाएको छ। 429 मध्ये 280 जनालाई मनोपरामर्श सेवा दिइएको छ। श्रमबाट मुक्त गरिएका बालबालिकालाई शिक्षाप्रति लगाव बढाउन र पुनः श्रममा होमिन नदिन मनोपरामर्श दिइएको हो। किशोर किशोरी अवस्थामा पुगेका बालबालिकालाई सिलाइ कटाई तालिम तथा बालकहरूलाई उनीहरूको चाहना बमोजिम उपयोगी तालिम दिइएको छ। श्रममुक्त गरी विद्यालय भर्ना गरिएका बालबालिकालाई शैक्षिक सहयोग तथा परिवारको आयआर्जनको लागि आर्थिक तथा सामग्री सहयोग गरिएको छ। रत्नगरमा 2068 सालमा 558 जना बाल श्रमिक रहेका थिए। त्यसको करिब 6 वर्षपछि 2073 सालमा त्यो सङ्ख्या घटेर 430 जनामा झरेको थियो। हाल रत्ननगर नगरपालिकाभित्र बाल श्रमको अवस्था शून्यमा रहेको छ। बाल श्रमबाट मुक्त गरी विद्यालय भर्ना गरेका कतिपय बालबालिकाहरू अहिले उच्च शिक्षा समेत पढ्दैछन् भने केही विभिन्न पदमा रहेर रोजगारी गरिरहेका छन्। सिप सिकाएर व्यवसाय सञ्चालनमा समेत सहयोग गरेका बालबालिकाहरूले सिलाइ कटाई व्यवसाय, किनारा पसल, चटपट पसल, रेस्टुरेन्ट समेत सञ्चालन गरिरहेका छन्। परिवारको आय आर्जनको लागि रिक्सा सहयोग, बाख्रा पालनको लागि काठी, हाँस, कुखुरा लगायत सामग्री सहयोग गरिएको छ। श्रममुक्त गरिएका बालबालिकालाई विद्यालय भर्ना गरी शिक्षाको लागि आर्थिक सहयोग समेत गरिएको छ। ब्याङ्कमा खाता खोलेर बिउ पुँजीको रूपमा पैसा जम्मा गरिदिएका छौँ। त्यो पैसाबाट शैक्षिक सामग्री खरिद गर्नका लागि लगाइएको छ। स्थानीय तहको निर्वाचनपछि रत्नगरलाई बाल श्रममुक्त बनाउने योजनाका साथ श्रमिक बालबालिकाको व्यवस्थापन, शिक्षा र पारिवारिक पुनर्मिलन गर्ने उद्देश्यका साथ नगरमा बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रम सुरु गरिएको छ। 2074 सालअघि युनिसेफ नेपाल र रत्ननगर नगरपालिकाको सहकार्यमा कार्यक्रम सञ्चालन भएको भए पनि स्थानीय तहको निर्वाचनपछि नगरपालिका आफैले सो कार्यक्रम सञ्चालन गर्दै आएको हो। सेवा प्रदायक संस्थाको रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घले बाल श्रमिकको उद्धार, उनीहरूलाई सिप शिक्षा, सिपमूलक तालिम तथा पारिवारिक पुनर्मिलनका कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ। यो बीचमा रत्ननगर सबै वडालाई बालश्रम मुक्त र बाल मैत्री वडा घोषणा गरिसकिएको छ। रत्नगरलाई बालश्रम मुक्त बनाउने उद्देश्यका साथ उद्योग वाणिज्य सङ्घले बाल श्रमिकलाई श्रमबाट मुक्त शिक्षाका लागि शैक्षिक सहयोग, अभिभावकको आय आर्जन, सिपमूलक तालिम, व्यवसाय सञ्चालनका लागि आर्थिक तथा सामग्री सहयोग, पारिवारिक पुनर्मिलन, मनोपरामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। रत्नगरलाई आज चैत 22 गते मङ्गलबार बालश्रम मुक्त तथा बाल मैत्री नगरपालिका घोषणा गरिएको सविनय अनुरोध गर्दछु। रत्नगरमा बाल श्रमिक नरहेको सुनिश्चित गरी तोकिएका 51वटा सूचकहरू जुन बालमैत्री नगरपालिका घोषणा गर्नको लागि आवश्यक थिए, ती सबै सूचकहरू रत्ननगर नगरपालिका र यो अन्तर्गतका वडाहरूबाट सम्पूर्ण रूपमा पुरा भएको सविनय अनुरोध गर्दछु। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 बमोजिम 51वटा सूचकहरू घोषणाका लागि आवश्यक प्रतिशत पुरा भएर घोषणा प्रक्रियामा पुगेको समेत जानकारी गराउन चाहन्छु। यसै बीचमा हामीले बालमैत्री नगरपालिका घोषणाको लागि हाम्रो चितवन स्थित जिल्ला समन्वय समितिबाट यहाँको स्थलगत अध्ययन, अवलोकन, निरीक्षण गरी त्यहाँबाट चाहिँ सामाजिक विकास मन्त्रालय बागमती प्रदेशमा सिफारिस गरिएको र सामाजिक विकास मन्त्रालय बागमती प्रदेशबाट घोषणाको लागि सहमति पत्र प्राप्त भइसकेको समेत जानकारी गराउन चाहन्छु। सँगसँगै यो बालमैत्री नगरपालिका आजबाट घोषणा भएपछि यसको निरन्तरताको लागि हामीले विभिन्न उपसमितिहरू गठन गरेका छौँ। जस्तो बालमैत्री हुनबाट रोक्ने कुनै व्यवहारहरू भएको छ नगरपालिकाभित्र भने त्यसको लागि ऱ्यापिड रियाक्सन टिम चाहिँ हामीले गठन गरेका छौँ। हाम्रो सरस्वती लामा वडा नम्बर 9 को वडा सदस्यको संयोजकत्वमा त्यो 3 सदस्यीय समिति गठन गरिएको छ। त्यहाँदेखि लिएर सबै खालका उपसमितिहरूले भोलिका दिनमा हामीले घोषणा गरेका, हामीले प्राप्त गरेका 51वटा सूचकका कुराहरूमा कहीँ कतै तलमाथि भयो भने त्यसको जानकारी पाउने बित्तिकै हामी चाहिँ रत्ननगर नगरपालिका नेपाल प्रहरीको सहयोगमा त्यो सूचकलाई चाहिँ त्यस्तो खालको व्यवहारलाई अविलम्ब रोक्नका लागि कटिबद्ध समेत छौँ र यसको दिगोपनका लागि रत्ननगर नगरपालिका बालमैत्री नगरपालिका हुने 51 सूचकको दिगोपनका लागि पुनः बजेट विनियोजन हुने कार्यक्रमहरू सञ्चालन गरिने र यसको निरन्तरताको लागि सम्पूर्ण रत्ननगर नगरपालिका परिवार प्रतिबद्ध रहेको समेत अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
को प्रमाणपत्र उपलब्ध गराउँदैछौँ। तसर्थ हाम्रा सहयोगी साथीहरूलाई अनुरोध गर्दछु त्यो क्रमशः उपलब्ध गराइदिनु हुनका लागि र क्रमशः हाम्रा वडा अध्यक्षज्यूहरूलाई मञ्चमा हुनुहुन्छ, उहाँहरूलाई घोषणापत्र लिन अगाडि आइदिनु हुन पनि म सविनय अनुरोध गर्दछु। मैले अघि अध्यक्षज्यूहरूको नाम वाचन गर्ने क्रममा वडा नम्बर 4 का अध्यक्षज्यूको थर बिगारेछु, क्षमा चाहन्छु। चौधरी भन्नुपर्नेमा अधिकारी भनेछु, त्यो पनि म यसै मञ्चबाट माफी चाहन्छु। र क्रमशः 1 देखि 16 का वडा अध्यक्षज्यूहरूलाई आफ्नो वडा घोषणा भएको प्रमाणपत्र लिइदिनु हुन अगाडि आइदिनु हुन अनुरोध गर्दछु र हस्तान्तरणका लागि यस कार्यक्रमका प्रमुख अतिथि एवं आजका कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुखज्यूलाई सविनय अनुरोध गर्दछु र क्रमशः वडा अध्यक्षज्यूहरूलाई बोलाउने अनुमति चाहन्छु। वडा नम्बर 1 का अध्यक्ष शङ्कर सिंह तामाङ सर, दुवैजनाले विशेष प्रमुख अतिथिले सहयोग चाहिँ नगर प्रमुखज्यूले हाम्रो वडाहरू घोषणा भएको घोषणा प्रमाणपत्र हो यो। वडा नम्बर 2 का आदरणीय तिलक सरलाई पनि सविनय अनुरोध गर्दछु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। सबैजनालाई ताली बजाइदिनु हुन पनि सविनय अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय गोविन्द सरलाई पनि सविनय अनुरोध गर्दछु, गुप्तनाथ भट्टराई सरलाई, हामी गोविन्द गोविन्द सर पनि भन्ने गर्छौँ बेला बेलामा। त्यसै गरी 4 का रविन्द्र सरलाई पनि सविनय अनुरोध गर्दछु, रविन्द्र चौधरी सर। त्यसै गरी
ए उल्टो खिच्ने कि
वडा नम्बर 3 बाट गुप्तनाथ भट्टराई सर आउनु भएको छैन। कार्यपालिका सदस्य एवं वडा नम्बर 3 का सदस्य आदरणीय मिना गिरी म्याडमलाई प्रमाणपत्र ग्रहणका लागि सविनय अनुरोध गर्दछु, मिना गिरी म्याडम।
यता नि हेर्नु न यता।
त्यसै गरी वडा नम्बर 4 बाट वडा अध्यक्ष रविन्द्र सरलाई पनि सविनय अनुरोध गर्दछु।
भिडियो राम्रो आउँथ्यो कि भनेर हो।
वडा नम्बर 5 बाट कृष्ण महत्व सरलाई अनुरोध गर्दछु, कृष्ण महत्व सर
यो बेलामा बरु रेस्टमा राख के,
आउनु भएको छैन, कोही वडा सदस्यज्यूहरू आउनु भएको छ भने अनुरोध गर्दछु।
रेस्ट राख न, एकछिन सेलाउँछ।
वडा नम्बर 6 बाट बलराम दाहाल सर,
तातो देखाइसक्यो।
वडा सचिवज्यू अध्यक्षज्यू आउनु भएको छैन भने वडा घोषणा भएको प्रमाणपत्र प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु र हाम्रा सहयोगी साथीहरूलाई प्रमाणपत्र उपलब्ध गराइदिनु हुन पनि सविनय अनुरोध गर्दछु। सबैजनालाई तालीले स्वागत गरिदिनु हुन पनि सविनय अनुरोध गर्दछु। हामीले नगरपालिकालाई बालमैत्री घोषणा गरिरहेका छौँ। अबको पालोमा रहेको अबको क्रममा हाम्रो यसै नयाँ बिल्डिङको अगाडिपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ पर्दा, रातो पर्दाले
ल पुरै लाइभ छ है। ए
हाम्रो शिलालेखको अनावरण भइरहेको बेहोरा पुनः अनुरोध गर्दै सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई चिया खाजाको व्यवस्था भएको हुनाले र हामी आज यो मात्रै गर्दैछौँ। अब हाम्रा सामु यहाँ यता कतै सहयोगी साथीहरूलाई त्यो पुस्तक अगाडि ल्याइदिन हुनको लागि सविनय अनुरोध गर्दछु र कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई पुस्तक विमोचनका लागि सविनय अनुरोध गर्दछु। हाम्रो बालबालिकाको स्थिति पत्र पुस्तक विमोचन भइसकेको छ। सबैजनालाई तालीले स्वागत गरिदिनु हुन सविनय अनुरोध गर्दछु पुस्तकलाई, स्थितिपत्रलाई। अब हाम्रो सामु एउटा बालबालिका सम्बन्धी नृत्य, गीत र नृत्य सहितको प्रस्तुतिकरण रहेको छ। त्यो प्रस्तुतिकरणलाई एकदम तयारी अवस्थामा रहिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। र हाम्रा सामु वडा नम्बर 6 का वडा अध्यक्ष हेमराज थापा सर आउनु भएको छ। आसन ग्रहणको लागि पुनः अनुरोध गर्दछु। साइन पेन उपलब्ध गराइदिनु हुन हाम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने बालबालिकाको तर्फबाट नगर स्तरीय बाल सञ्जालका अध्यक्ष श्री रोनिसा घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। रोनिसा।
के हो हाम्रो स्वतन्त्रता? के हो हाम्रो स्वतन्त्रता? के हो हाम्रो अधिकार? खाना नाना छाना पाउनु त्यही हो त अधिकार। शिक्षा स्वास्थ्य मनोरञ्जन, शिक्षा स्वास्थ्य मनोरञ्जन, खेलकुद पनि अधिकार। शिक्षा स्वास्थ्य मनोरञ्जन, खेलकुद पनि अधिकार। स्वाभिमानले जिउन पाउनु पनि बाल अधिकार। स्वाभिमानले जिउन पाउनु पनि बाल अधिकार। ठुला ठुला बलका काममा हामीलाई लदाउन पाइन्न। ठुला ठुला बलका काममा हामीलाई लदाउन पाइन्न। भविष्यका सुन्दर सपना खोज्न पाइँदैन। भविष्यका सुन्दर सपना खोज्न पाइँदैन। छोरा र छोरी दुवै थरी, छोरा र छोरी दुवै थरी, सधैँ हामी बराबरी। अधिकार खोज्ने माथि गर्छौँ हामी कडा कारबाही। अधिकार खोज्ने माथि गर्छौँ हामी कडा कारबाही। पत्रिका र रेडियो टिभी, पत्रिका र रेडियो टिभी, पढ्ने सुन्ने अनि हेर्ने। पत्रिका र रेडियो टिभी, पढ्ने सुन्ने अनि हेर्ने। समाचार र सूचनाले समाजलाई फेर्ने। समाचार र सूचनाले समाजलाई फेर्ने। हाम्रो पनि इच्छा छ है, हाम्रो पनि इच्छा छ है, देशको मुहार फेर्ने, अधिकार लिने दिने, देशकै लागि मर्ने। अधिकार लिने दिने, देशकै लागि मर्ने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको बालमैत्री नगर घोषणा कार्यक्रमका प्रमुख अतिथि कृष्ण खनालज्यू, विशिष्ट अतिथि कञ्चन खनालज्यू, सभाध्यक्ष नगर प्रमुख नारायण बन्ज्यू, आयोजक विमला देवी दुवाडीज्यू, त्यसै गरी हाम्रो आजको यस कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल बनाउनका लागि यहाँसम्म पाल्नुहुने विभिन्न हाम्रो रत्ननगर नगरपालिका 16वटै वार्डका वडाध्यक्षज्यूहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू र आजको यस ब्यासमा आसीन विभिन्न सङ्घ संस्था, रत्ननगर नगरपालिका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू र आजको हाम्रो यस कार्यक्रमका हामी प्रमुख केन्द्रबिन्दु एवं आजको यस कार्यक्रमका प्रमुख शोभा मेरा प्यारा प्यारा बालबालिका साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू र सम्पूर्णमा म रत्न नमस्कार टक्राउन चाहे, स्वीकार गरिदिनुहोस्। मलाई आज एकदमै खुसी लागिरहेको छ र साथसाथै त्यो खुसीले हो कि के हो, मेरो घाँटी एकदमै खराब भइरहेको अवस्था छ। त्यसको कारणले गर्दा चाहिँ मैले राम्रोसँग बोल्न सकिनँ भने पनि पहिले नै सरी भन्न चाहेँ। र हाम्रो आजको यस कार्यक्रम एकदमै खुसीको पल, मलाई यति धेरै खुसी लागिरहेको छ कि त्यो खुसीलाई मैले एउटा शब्दमा व्याख्या गर्नै सकिरहेको छैन। त्यो खुसी हुँदै जाने क्रममा चाहिँ यहाँ सम्बोधनमा कोही व्यक्तित्वहरू छुट्नुभयो होला, त्यसको लागि पनि मुक्त तथा बालमैत्री नगर घोषणा हुँदैछ, भइसकेको छ। म एकदमै खुसी छु र हामी रत्ननगर नगरवासीमा चाहिँ यसको उपलक्ष्यमा एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र गर्न पछि आउने समयसम्म पनि एकदम दिगो र यो चाहिँ व्यवहारिकमा उतारियोस् भन्न चाहेँ। हाम्रो जुन यो पञ्चवर्षीय रणनीतिक योजना छ, म यहाँ उपस्थित सम्पूर्णलाई के भन्न चाहेँ भने हामी आजका बालबालिका भोलिका कर्णधार र हामी भोलिका भोटर पनि हौ। आज हजुरहरूले हाम्रो नगरपालिकालाई बालमैत्री घोषणा गर्दै जाने क्रममा बोल्नुभएको कुराहरू, यो लिखित रूपमा उतार्नु भएको कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ उतार्नुहुन्छ कि हुन्न भनेर चाहिँ हामी हेरिराख्नेछौँ र याद गर्नुहोस्, पछिका भोटर हामी नै हो र हाम्रो देशको कर्णधार हामी नै हो। र हाम्रो साथीहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने हामी बालबालिका हौँ र हामी बालबालिकामा चाहिँ कस्तो प्रवृत्ति हुन्छ भने वडा अध्यक्षज्यूहरू, नगरपालिका मेयर, उपमेयरज्यूहरू चाहिँ एकदम ठुलो व्यक्तित्वहरू हो। हामीलाई के प्रब्लम छ भने उहाँहरूको अगाडि गएर बोल्न डराउँछौँ। तर म यस स्टेजबाट हजुरहरूलाई के भन्न चाहन्छु भने अब डराउनु पर्दैन, किनभने हामी त बालमैत्री नगर घोषणा भइसकेको नगरपालिकाको बालबालिका हौँ नि त, होइन? हामीले हाम्रो मनमा लागेको कुराहरू एकदम खुला रूपमा हामीले भन्न सक्नुपर्छ र पाउनुपर्छ र भन्ने पनि छौँ। म अर्को कुरा के अनुरोध गर्न चाहेँ भने हामी अब हाम्रो रत्ननगर नगरपालिका बालमैत्री घोषणा भइसकेपछि हाम्रो नगरपालिकामा बालबालिकाको हक र हितका कार्यका लागि बजेट छुट्याइएको हुन्छ। त्यसको लागि चाहिँ अब हजुरहरूको कर्तव्य, हाम्रो कर्तव्य के हो भने वार्डमा जाने, नगरपालिकामा जाने बालबालिकाको लागि कति बजेट छुट्याइयो र त्यस अन्तर्गत के के कार्य भयो कि भएन भनेर घचघच्याउने काम हजुरहरूको हो। र यदि हामीलाई हाम्रो केही बाल अधिकारका सम्बन्धी हक अधिकारको खाँचो पर्छ भने हामी आफै दगुर्ने हो। जुन व्यक्तिलाई तिर्खा लाग्छ त्यही व्यक्ति खोला धाउँछ। हामीलाई यो मिलेन त्यो मिलेन, खेलकुद सामग्री पाएनौँ भनेर हामी घरमा खुम्चिएर बस्ने होइन। कसरी पाइन्छ, कहाँबाट पाइन्छ, के गरेर पाइन्छ भनेर चाहिँ सम्बन्धित निकायसम्म पुग्न जरुरी छ। हाम्रो रत्ननगर नगरपालिकाका 16वटै वार्डभित्र चाहिँ बाल क्लबहरू गठन भएका छन्। त्यति मात्र नभएर टोल टोलमा बाल क्लब छ। हामी सबैजनाले चाहिँ आफ्नो बाल क्लबका साथीहरूलाई चाहिँ ल हाम्रो वार्डमा यस्तो यस्तो प्रब्लम छ, यस्तो यस्तो छ, यस्तो गर्नु पर्यो भनेर सल्लाह गर्नुहुन पनि विनम्र अनुरोध गर्न चाहे। र बालमैत्री घोषणा गर्दै जाने क्रममा हामी त बालबालिका होइन, हामीलाई यस्तो हक अधिकारको के खाँचो होइन, अथवा हजुरहरू हिँड्दै जाने क्रममा, कतै डुल्दै जाने क्रममा होटलमा अथवा कुनै ठाउँमा एउटा बालबालिकाले काम गरिरहेको देख्दा मलाई के मतलब, मलाई केही मतलब छैन भनेर हिँड्ने होइन। कृपया हामीले हाम्रो नगरपालिकालाई बालमैत्री घोषणा गरिसके पश्चात त्यसलाई व्यवहारमा उतार्न पनि जरुरी छ। र हामी सबै मिलौँ, हातेमालो गरौँ। हातेमालो गर्दै बिस्तारै बिस्तारै हाम्रो नगरपालिकालाई बालमैत्री घोषणा एउटा घोषणाको रूपमा मात्र सीमित नभइकन यो देशभरि नै एउटा उदाहरणीय नगरपालिकाको लागि चिनाउनका लागि सक्दो प्रयास गरौँ भन्न चाहन्छु।
सम्बोधन गरेर उहाँले माग गर्नु भएको जस्तै 16 वडाका लागि र नगर बाल सञ्जालका लागि खेलकुद सामग्री वितरण कार्यक्रम रहेको छ र यो खेलकुद सामग्री वितरण गरिदिन हुनका लागि प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिज्यू भइसकेको छ। अबको पालोमा अघि नै मैले उद्घोष गरेको हाम्रा भाइ बहिनी।
बाल मैत्री नगर घोषणा कार्यक्रमका सञ्चालक दिपा म्याम र आजको यस बाल मैत्री नगर घोषणा कार्यक्रमका अध्यक्ष एवं रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू, त्यसै गरी आजको यस भव्य कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल सरकार बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री कृष्णप्रसाद खनालज्यू, त्यसै गरी आजका विशेष अतिथि माननीय कञ्चन खनालज्यू, रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू, रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी रत्ननगर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी साहब, त्यसै गरी रत्ननगर नगरपालिकाका 16 वार्डका वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, नगर स्तरीय विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका रत्ननगर नगरपालिकाभित्र रहेका सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूह, महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र आजको यस बाल मैत्री कार्यक्रमका विशेष आजका आगन्तुक भाइ बहिनीहरू, रत्ननगर नगरपालिका बाल सञ्जालका अध्यक्ष बहिनी लगायत सम्पूर्णमा रत्ननगर उद्योग वाणिज्य सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। हामीले विगत 2070 सालबाट आजसम्म विभिन्न आरोह अवरोह पार गर्दै यस बालमैत्री नगर कार्यक्रममा पहिला बालमैत्री भन्दा पनि पहिला बालश्रम मुक्त नगरको परिकल्पनामा हामीले रत्ननगर नगरपालिका र युनिसेफको सहयोगमा आजको दिनसम्म अविच्छिन्न हामीले चाहिँ कार्य गर्दै आइरहेका छौँ, जसमा रत्ननगर नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्न लागेकोमा अत्यन्तै खुसी व्यक्त गर्दछौँ। 2070 सालबाट यस उद्योग वाणिज्य सङ्घले रत्ननगर नगरपालिका र युनिसेफ नेपालको सहकार्यमा सञ्चालन भएको बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रमको सक्रिय प्रभाव स्वरूप गर्न लागेको यस कार्यक्रममा हामी गौरवान्वित महसुस गर्दछौँ। त्यसैगरी रत्ननगरलाई बालमैत्री नगरको रूपमा स्थापित गर्ने उद्देश्यका साथ युनिसेफ नेपालको सहयोगमा रत्ननगर नगरपालिकाको सहकार्यमा रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रम सञ्चालन हुँदै आएको बेहोरा यहाँलाई जानकारी गराइसके।
त्यताको आवाज यहाँ त्यहाँको आवाज यहाँ सिधै रेकर्ड गर्नु।
यसै कार्यक्रम अन्तर्गत हालसम्म 1083 बालबालिकाको पहिचान गरी ती बालबालिकाको आवश्यकता अनुसार 110 जना बालबालिकालाई पारिवारिक पुनर्मिलन, 260 जना बालबालिकालाई शैक्षिक सामग्री सहयोग, 140 जना बालबालिकालाई सिपमूलक तालिम, 280 जना बालबालिकालाई मनोपरामर्श गरी विभिन्न प्रकारका सेवाहरू उपलब्ध गराइसकेका छौँ। युनिसेफ नेपालको आर्थिक सहयोग नहुँदा पनि नगरपालिकाको सपना पुरा गर्नका लागि निरन्तर रूपमा सङ्घको आफ्नो कोषबाट समेत बालबालिकाको आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्दै आइरहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। रत्ननगर महोत्सवमा यसै कार्यक्रमको छुट्टै स्थल व्यवस्था गरी विभिन्न बालबालिकाका प्रतिभा प्रस्तुतन हुने कार्यक्रम गरिएको थियो। यसै कार्यक्रमको प्रभाव स्वरूप आज रत्ननगर नगरपालिका बालमैत्री नगर घोषणा पश्चात यसको दिगोपनाका लागि रत्ननगर उद्योग वाणिज्य सङ्घ निरन्तर लागिरहने कुरा पनि म विश्वस्त पार्न चाहन्छु। 2072 सालमा शान्ति कुञ्ज टोल विकासबाट सुरुवात भएको बालश्रम मुक्त घोषणा कार्यक्रम आजको दिन रत्ननगर नगरपालिकालाई नै बालमैत्री नगरको रूपमा घोषणा गर्ने अवसरमा भाग लिन पाउँदा मलाई गौरव लागेको छ। रत्ननगर नगरपालिकाले नगरलाई बालमैत्री तथा बालश्रम मुक्त घोषणा गर्ने उद्देश्य अनुरूप बालबालिकाको चार क्षेत्रहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितालाई स्थानीय सरकारको नीति संरचना, प्रणाली र कार्य प्रक्रिया तथा व्यवहारमा संस्थागत गर्ने प्रक्रिया नै बालमैत्री स्थानीय शासन हो। रत्ननगर नगरपालिकाभित्र बालमैत्री घोषणा गर्दै गर्दा आगामी दिनहरूमा यस क्षेत्रका बालबालिकाले साँच्चीकै बालमैत्री वातावरणको महसुस गर्न पाउनुपर्छ भन्ने हाम्रो दृढ धारणा हो। बालमैत्री समाज निर्माणका लागि अनेकौं प्रयासका बावजुद पनि राज्यका धेरै ठाउँहरूमा बालबालिकामाथि अपराधजन्य घटनाहरूले हामीलाई सधैँ दुखित तुल्याएको छ। समाजमा यस्ता घटनाहरूको तीव्र न्यूनीकरणका लागि इमान्दारीपूर्वक सक्रिय रहनका लागि सरकारवाला सङ्घ संस्था सरकारलाई अपिल गर्दै सम्पूर्ण नागरिक समुदायमा समेत सचेत रहन म व्यक्तिगत तथा रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट अनुरोध गर्न चाहन्छु। आज बालबालिका नै भविष्यका कर्णधार हुन्। मुलुकको उज्जवल भविष्य र समाजको सकारात्मक परिवर्तनका लागि यो बालबालिकाहरू श्रमका लागि नभई सिप र ज्ञानका वास्तविक हकदार नै हुन्। तथापि बाल श्रम न्यूनीकरण तथा बालमैत्री घोषणा कार्य आफैमा गहन र जटिल विषय हो। नगरले 2021 भित्र बालमैत्री र बालश्रम मुक्त घोषणा गर्ने उद्देश्य लिए पनि विश्वमा देखिएको विषम परिस्थितिका कारण केही ढिला हुन गई यसै वर्षभित्र घोषणा अभियान अन्तर्गत यस कार्यलाई यहाँसम्म ल्याई बालमैत्री घोषणा गर्न सहयोग गर्नुहुने सम्पूर्ण नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, बाल संरक्षण समिति, समुदाय स्तरीय बाल संरक्षण समिति, अनुगमन तथा मूल्याङ्कन समिति, विभिन्न समूह वडाका जनसमुदाय, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सरकारवाला, विद्यालय, टोल विकास संस्था एवं र यस अन्य सहयोगी हातहरूलाई हार्दिक धन्यवादसहित शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
ज्ञानबहादुर विसुराल सरलाई पनि कदर पत्र प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी तत्कालीन अवस्थामा हामीलाई असाध्यै सहयोग पुर्याउनु हुने दीपक कुमार ताम्राकार सर, मलाई लाग्छ उपस्थित हुनुभएको छैन, कर्माचार्य सर, सरी, दीपक कुमार कर्माचार्य सर सायद उपस्थित हुनुभएको छैन होला, उहाँलाई पनि हामीले कदर पत्र प्रदान गर्न लागेको अनुरोध गर्दछु।
कर्मचारी सर।
रहनुभएका हाम्रा आदरणीय रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यूहरू जसले यस कार्यमा सबैभन्दा पहिला आफ्नो टोल मार्फत अभियान सुरुवात गर्नुभएको थियो रघुनाथ भट्ट सर गरेका छौँ। मायाको चिनो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुन र रघु सरलाई ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। औपचारिक भनाइहरू राखिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु।
हाम्रो नगरको पहिलो पटक चितवन जिल्लामा बालमैत्री नगर घोषणा सभा कार्यक्रमका अध्यक्षज्यू, जो यस नगरका नगर प्रमुख पनि हुनुहुन्छ, त्यसरी नै विशिष्ट अतिथि बागमती प्रदेश सरकारका माननीय सदस्य कञ्चन खनाल, राजनीतिक पार्टीका सबै नेता साथीहरू, मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रममा सरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र आफ्ना कला संस्कृतिलाई प्रदर्शन मात्र गर्न होइन, सधैँ सधैँ जोगाउनु पर्छ भन्ने सन्देश दिने हिसाबले विभिन्न वेशभूषामा आउनुभएका सबैप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा मैले अलि लामो समय लिएर तपाईँहरू सबैको कुरा सुनेर पछि मात्रै आफ्नो धारणा राख्नुपर्ने स्थिति हुन्थ्यो, तर आज मात्रै अहिले 3 बजे मन्त्री परिषदको बैठक बस्ने भएको र महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भएको हुनाले मैले त्यो बैठकमा अनिवार्य पुग्नुपर्ने बाध्यताका कारणले मैले हाम्रा थुप्रै नेता साथीहरू, अग्रज साथीहरू, बुद्धिजीवी साथीहरू, दिदीबहिनीहरूको कुरा, भाषण, आफ्नो भनाइ सुन्न नपाउँदाखेरि अलिक खल्लो अनुभूति पनि भइराखेको छ। तर ती सबै उहाँले राख्नुभएको कुराहरूलाई साथीहरूको माध्यमद्वारा र अहिलेको सामाजिक सञ्जालको माध्यमद्वारा मैले बेलुका नै सुन्ने कुरा पनि तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। अहिले मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नु छैन, म दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु। सबभन्दा पहिले आज यो जुन कार्यक्रमको घोषणा भएको छ, नगरपालिकाका मेयर र उहाँको सिङ्गो टिम र यसलाई सहयोग पुर्याउने यो क्षेत्रका सिङ्गो समुदाय, टोलवासी, टोलका अगुवाहरू र यस क्षेत्रको महत्त्वपूर्ण संस्था उद्योग वाणिज्य सङ्घ सबैलाई मैले धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। बालबालिकालाई क्षमता वृद्धि गर्ने उद्देश्य, आवश्यक स्रोतहरूको पहुँच पुर्याउने उद्देश्यले, सबै क्षेत्रमा बालबालिकालाई हेरचाह गर्ने उद्देश्यले, शोषण र हेरचाहबाट, हेपाबाट, हेपा प्रवृत्तिबाट सुरक्षित गर्ने हिसाबले, यसलाई कायम राख्ने हिसाबले, हामीले बोलेका कुरालाई, हामीले प्रतिबद्धता गरेका कुरालाई कायम राख्ने हिसाबले बाल मैत्री घोषणा गर्न भनेको बाल अधिकार पुरा गर्ने प्रतिबद्धता हो भन्ने कुरा प्रतिबद्धता मैले घोषणा मात्रै गर्ने होइन, यो काम, यो कुरा मैले आज जे बोलेको छु र मेरो यो प्रतिबद्धता हो भन्ने पनि सन्देश दिने हिसाबले बाल अधिकारलाई अब म यो नगरपालिकामा एउटा नीतिको अङ्ग बनाउँछु भन्ने उद्घोष गर्ने हिसाबले हामी देशभर एउटा सन्देश दिन चाहन्छौँ। मैले बुझेसम्म, मलाई जानकारी भएसम्म हाम्रो नगरपालिका प्रथम हुनुपर्थ्यो भन्ने मलाई लागेको थियो, तर तेस्रो चौथोमा पुग्यो। अहिले 77वटा जिल्ला छ, 77वटा जिल्लामा तेस्रो या चौथो हुनु भन्ने कुरा पनि चान्चुनको कुरा होइन। हामी यसमा गर्व गरौँ, तपाईँ हामी सबैले गर्व गरौँ र यो सन्देश दिने हिसाबले हामी नगरवासीलाई मात्रै सन्देश दिन चाहिरहेका छैनौँ। हामीले वरिपरिका जिल्लालाई, हाम्रो छिमेकी जिल्लालाई मात्रै सन्देश दिन चाहिरहेका छैनौँ। हामीले 77 जिल्ला, अरू 76 जिल्लालाई सन्देश दिन चाहिरहेका छौँ।
त्यो सन्देश घोषणा दिने हिसाबले हामी यहाँ भेला भएका छौँ। त्यस कारणले बालबालिकाको जीवनमा यो घोषणाले परिवर्तन ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास छ। अब हामी भेदभाव हटाउँछौँ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यो गर्व छ। यसैले यो कार्यक्रममा मैले तपाईँलाई यस अर्थमा शुभकामना दिन चाहन्छु र यसले निरन्तरता पाओस्, मैले शुभकामना दिन चाहन्छु। मैले तपाईँहरूको बिचमा राख्न चाहेको दोस्रो कुरा, घोषणा मात्र गरेर पुग्दैन, प्रतिबद्धतालाई हामी निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ? अहिले देशमा तीन तहको सरकार छ, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ र एउटा स्थानीय सरकार छ। सरकारका एउटा अङ्ग हो यो। जो भोलि अबको 38औं दिनको दिन यो मुलुकमा यो र यो नगरमा स्थानीय तहको निर्वाचन हुन्छ। भोलि त्यो 38औं दिनमा भएको निर्वाचनमा जुनसुकै दलको, जुनसुकै पार्टीको या स्वतन्त्र जोरले जितेर आए पनि अहिले गरेको राम्रा कुराहरूलाई ऊ पनि हकदार हो। किनभने सरकार भनेको उत्तराधिकारी हो, उसले त्यसको जिम्मा लिनुपर्छ। त्यस कारणले अहिले गरेको जो प्रतिबद्धता छ, भोलिको सरकारले पनि, भोलि जितेर आउने जोसुकै जितेर आए पनि उसले यसलाई निरन्तरता लैजानेछ भन्ने कुरा पनि मेरो विश्वास छ। त्यसैले यो देखाउनका लागि, तपाईँको अगाडि उभिएर बोल्नका लागि, केही टाठाबाट मान्छेहरूलाई प्रमाणपत्र दिनको लागि मात्रै यो कार्यक्रम गरेको होइन भन्ने कुरा तपाईँ हामी सबैले बुझौँ। मैले तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु र यी सबै कुराको लेखाजोखा त्यति बेला मात्रै हुन्छ जति बेला आज हामीले गरेको प्रतिबद्धतालाई भोलिका दिनमा आउने जोसुकैले पनि औलो ठड्याउने छैनन्। औलो ठड्यायो भनेदेखि आज हामीले गरेको जुन प्रतिबद्धता त्यो झुट ठहरिनेछ। त्यसैले हामीले कोठामा बसेर होइन, दुई चारजना मान्छेलाई अगाडि चाहिँ हुँदैन भन्ने कुरा तपाईँ हाम्रो व्यवहारमा भर पर्छ। एउटा जनप्रतिनिधिको नाताले मैले तपाईँहरूको उभिएर अगाडि उभिएर के अनुरोध गर्न चाहन्छु भने, मैले मेरो मत गलत व्यक्तिलाई मैले दिएछु भन्ने कुरा अहिलेसम्म मैले पारेको छैन। लगाउनलाई प्रोत्साहन गर्ने काम, संसद बनाउने काम, मन्त्री बनाउने काम मेरो बाबुआमाको हात छैन, तपाईँहरूको हात छ। त्यसैले मैले यो पक्षलाई अत्यन्तै गम्भीरतापूर्वक लिएको छु र हिजोका दिन 5 वर्ष अगाडि मैले तपाईँहरूको अगाडि उभिएर बोलिरहँदाखेरि जुन कृष्ण खनाल बिना दाग मैले उम्मेदवारी दिएका थिएँ र तपाईँले मलाई त्यसरी चिन्नुहुन्थ्यो। म झोला बोकेर मन्त्री परिषदको क्वार्टरमा प्रवेश गरेको हुँ। म त्यही रित्तो झोला बोकेर फेरि म टिकौलीको घरमा फर्किनेछु 5 वर्षपछि, अबको केही महिनापछि, बिना दाग। त्यसैले यो पुँजीलाई अहिलेसम्म मैले तपाईँले दिएको यो सम्पत्तिलाई मैले सुरक्षित राख्ने कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र खास गरी यो घोषणा कार्यक्रममा केही सूचाङ्कहरू पुरा गर्नुपर्ने थियो। त्यो सूचाङ्क जुन पुरा गरेर बागमती प्रदेश सरकारको अनुमतिमा जुन यो काम गर्नुभएको छ र सूचाङ्क पुरा गर्नको लागि तपाईँले अहोरात्र जुन खालको मेहनत गर्नुभयो, जुन खालको प्रयत्न गर्नुभयो, तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। र यति कुरा मैले तपाईँहरूको बिचमा मन राख्दै हामी सबै अबको 38औं दिनको दिन जुन निर्वाचन हुन्छ, एक आपसमा सद्भाव राखेर एकले अर्काकोलाई खुइल्याउने नखुइल्याउने हिसाबले हामी सबै लागेर मन परे आफ्नो मन परेको पार्टी, मन परेको उम्मेदवारलाई मतदान गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले सुन्छु कहिलेकाहीँ, मैले सुन्ने गरेको छु कहिलेकाहीँ कि गालीका वर्षाहरू सुन्ने गरेको छु। म त्यस्ता साथीहरूलाई मैले जवाब दिन चाहन्छु, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने काम भयो भने त्यो सिसाको घर रहला कि नरहला, यो कुरा हेक्का राखेर सबै राजनीतिक दलहरूले अत्यन्त संयमतापूर्वक, अत्यन्त होसियारीपूर्वक आफ्ना विचारलाई प्रस्तुत गर्ने काम गर्नको लागि म सबैसँग विनम्र अनुरोध गर्दै यो कार्यक्रमको जुन आयोजना गर्नुभयो सबैलाई म धन्यवाद बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
उपलब्ध गराइदिनु हुनका लागि यसै नगरपालिकाका नगर प्रमुख, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णलाई सविनय अनुरोध गर्दछु र ग्रहणका लागि प्रमुख अतिथिज्यूलाई पनि सविनय अनुरोध गर्दछु। मायाको चिनो।
किन उभियो ऊ त उहाँलाई हटाउनु न।
मञ्च त खाली भयो त यार, के हो?
त्यसै माथि गरेर उभियो।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। प्रतिबद्धतामा हस्ताक्षर क्रम गर्ने क्रम पनि जारी नै रहेको छ र अबको प्रस्तुतिमा मैले अघि नैदेखि यहाँहरूलाई पर्खाइरहेको हाम्रो भाइ बहिनीहरूको प्रस्तुति रहेको छ। उहाँहरूलाई नृत्य प्रस्तुत गरिदिनु हुन सविनय अनुरोध गर्दछु। भाइ बहिनीहरू,
दाजुभाइ, दिदी बहिनी, आमा बुवा अनि सम्पूर्ण यहाँ उपस्थित भएको साथीभाइहरूलाई पनि नमस्कार गर्दै आज न्यानो अभिवादन टक्राउन चाहन्छु। र म तेस्रो लिङ्गी नबिना गुरुङ भन्नाले कस्तो व्यक्तिलाई भन्छ भने जब अब म तेस्रो लिङ्गी भनेको कस्तो हो भनेर बुझ्न चाहन्छ भने पनि यहाँ नगरपालिकामा आएर बुझ्न सक्नुहुन्छ। म जस्तो साथीहरू धेरै छ यो रत्ननगर टाढीमा पनि उहाँहरू ओपन आउनु सक्दैन र उहाँहरू चाहिँ एकदम लुपीछिपी बसेको हुन्छ। उहाँहरू घरको तिरस्कारले, डरले, समाजको डरले अनि उहाँले पढ्न पनि वञ्चित छ अनि लावे खवेमा हिँड्नमा पनि धेरै वञ्चित छ। अनि उहाँले भन्छ छोरा भएर जन्मेर त छोरी जस्तो व्यवहार गरेर त यहाँ हाम्रो नाक काट्ने, इज्जत फाल्ने भनेर उहाँलाई तिरस्कार गरेको छ। अब पढ्न गयो भने हाम्रो त्यो शिक्षा पनि वञ्चित गरेको छ सरहरूले। अब त्यो छोरा भएर के छोरी जस्तो व्यवहार गर्छौ, तिम्रो यो पढाइमा चाहिँ राम्रो हुँदा हाम्रो सबै विद्यार्थी बिगारिदिन्छ भन्ने गरेर हाम्रो चाहिँ पढाइमा पनि वञ्चित गरेको छ। त्यस कारणले चाहिँ हामीलाई धेरै ठाउँमा वञ्चित गरेको छ। अब बालबालिका पनि त्यस्तै गरेको हुन्छ। बालबालिकालाई भन्दा नि हाम्रो झन् धेरै पछाडिको पारेको हुन्छ। अब कहाँ जाने त, हामी रोजगारीमा जानु पर्ने, हाम्रो तर खुट्टादेखि माथिसम्म हेर्छ, अब पढाइ पनि हुन्न हामीलाई। अब पढाइ छैन भने हामीले जागिर पनि पाउँदैन। अनि जागिर नपाएपछि हामी कहाँ जाने? अब हात थापेर खानु पर्ने, हाम्रो हात खुट्टा बलियो छ, तिमीहरू किन मागेको भन्छ। अब त्यस कारणले हामी के गर्ने त? अब हाम्रो साथीलाई भन्छ तिमीहरू यौन पेसा गर्न किन हिँड्छौ राति राति भन्छ। अब के गर्ने त, त्यो यौन पेसा गर्न तपाईँहरूले नै बाध्यता गरिदिएको हुन्छ। किन भनेपछि हाम्रो जागिर पनि दिलाउन सकिँदैन तपाईँहरूले। अब पढ्न गए शिक्षामा पनि वञ्चित, जागिरमा गए जागिरमा पनि वञ्चित, अनि के गर्ने त? हाम्रो पेसै त्यस्तो भएपछि अब हाम्रो पनि छ होला नि त, पढ्ने क्षमता छ होला, योग्यता छ होला, पढ्न दियो भए त हामीले शिक्षामा पनि कति अगाडि बढ्ने थियो होला। तपाईँहरूले त हामीले पनि धेरै धेरै ठाउँमाहरू कुरा गरेर अघि बढ्ने क्षमताहरू डटपेन चलाएर कार हाँकेर प्लेन हाँक्ने हाम्रो पनि क्षमता थियो होला। हाम्रो पढाइमा हामीलाई वञ्चित भएको कारणले हामीले धेरै पछाडिको छ। त्यस कारण चाहिँ म चाहिँ अहिले आफ्नो लागि आफ्नो लडेर म चाहिँ यहाँसम्म आएको छु। आफ्नो साथीलाई पनि म अगाडि बढाउँदै र यहाँ रत्ननगर नगरपालिका चाहिँ हामीलाई सरहरूले चाहिँ हामीलाई यहाँ उपस्थित गरिदिएको भएकोमा चाहिँ म आज यहाँ उपस्थित भएको छु। र यहाँ भएको साथीहरू पनि धेरै धेरै चाहिँ खुलेर आएको छ। उहाँलाई पनि अब हामी साथीलाई देखेर घृणा नगरिदिनु, मान सम्मान गरेर व्यवहार गरेर उहाँलाई अगाडि बढाइदिनु। तपाईँहरू पनि हामी जस्तै एकै आमाको कोखबाट जन्म दिएको हौँ र हामी पनि यही सन्तानको आमा हौँ। तपाईँले पाउने शिक्षा हामीले पनि पाउँछ, तपाईँले पाउने जागिर हामीले नै पाउनै पर्छ। जस्तै तपाईँले जहाँ पढ्छ, जहाँ जागिर गर्छ त्यहाँ पाउँछ, तपाईँ पनि अधिकार छ, जहाँ त हामी बाँच्ने स्वतन्त्र छ, तपाईँ पनि त्यहाँ स्वतन्त्र पाउनुपर्छ भन्ने गरेर म पनि अगाडि बढ्दै तपाईँले पनि हामीलाई पनि घृणा नगरिदिनु, मान सम्मान गरेर व्यवहार गरेर अगाडि बढाइदिनु भन्ने आशा गर्दै धन्यवाद दिन चाहन्छु।
सामाजिक विकास समितिका संयोजक श्री केशव आचार्यज्यूलाई आफ्नो छोटो भनाई व्यक्त गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
केशव मामा
हामी कार्यक्रम लामो गर्दैनौँ, सक्दो छोटो बनाउने क्रममा छौँ। तसर्थ सम्पूर्ण भाइ बहिनीहरू, सहभागी हुनुभएका अन्य सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकैछिन धैर्य धारण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। एकैछिन।
जति भाषण उति मान्छे कम।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
भाषण गर्छ।
रत्ननगर नगरपालिकाद्वारा आयोजना गरिएको बालमैत्री नगर घोषणा कार्यक्रमका समादरणीय अध्यक्षता गरिनुभएका रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै गरी प्रमुख अतिथि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालज्यू, विशिष्ट अतिथि माननीय कञ्चन खनालज्यू, त्यस्तै गरी रत्ननगर नगरपालिकाका नगर उपप्रमुख लगायत सम्पूर्ण मञ्चमा आसीन जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस रत्ननगरभरिका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालय रत्ननगरका प्रमुख, रत्ननगर बाल सञ्जालका अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र यस घोषणा सभामा उपस्थित हुनुभएका यस रत्ननगर नगरपालिकाका कर्मचारीज्यूहरू, रत्ननगरवासीहरू र विभिन्न विद्यालयबाट आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु, साथै स्वागत पनि गर्न चाहन्छु। म तपाईँहरूको बिचमा धेरै कुरा राख्न चाहन्न। हामी निर्वाचित भएर आइरहँदाखेरि 2074 साल जेठ 10 गतेबाट हामीले कार्यकाल सम्हालेको र 17 दिनपछि हामीले बालमैत्री नगर घोषणा सम्बन्धी एउटा अभिमुखीकरण कार्यक्रममा सहभागी हुने मौका पाएका थियौँ र त्यही अभिमुखीकरण कार्यक्रमको सिलसिलामा हामीले नगरपालिकालाई बालमैत्री बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी कम्मर कसेर लाग्यौँ र त्यसको नतिजा, त्यसको प्रतिफल आज हामीले यो समग्र रत्नगरलाई नै बालमैत्री नगर घोषणाको रूपमा अगाडि बढाएका छौँ। हामीले कोरोनाको कारणले गर्दा, विशेष कारणले गर्दा हामीले धेरै समय यस कार्यक्रमलाई अगाडि बढाउन सकिएन, जसको कारणले गर्दा हामी अन्तिम अन्तिम चरणमा आएर यो बाध्य भयो कि यो सम्पूर्ण 51वटै सूचनाहरू पुरा गरेर अन्तिम अवस्थामा भए पनि हामीले घोषणा गर्न सफल भएका छौँ। र यस क्रममा सहयोग गर्नुहुने विशेष गरी उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिका तत्कालीन सामाजिक विकास शाखाका तोरण प्रसाद पौडेललाई म यहाँ सम्झिन चाहन्छु। हामीले कदर पत्रका साथ सम्मान गरिसकेका दीपक दाई, ज्ञानबहादुर दाई, रत्ननगर उद्योग वाणिज्य सङ्घलाई पनि म यहाँ सम्झिन चाहन्छु। त्यस्तै गरी हाम्रो अघि नै रत्ननगर नगरपालिका बाल क्लबका सञ्जालका अध्यक्षज्यूले भन्नुभयो, बालबालिकाहरू भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म भन्न चाहन्छु, हामी हाम्रो विकासका लागि शिक्षा सँगसँगै खेलकुद र विकास निर्माणमा पनि बालबालिकालाई जोडिनुपर्छ भन्ने मान्यताका साथ रत्ननगर नगरपालिकाले गर्ने विकास निर्माण अन्तर्गतका उपभोक्ता समितिहरूमा पनि अनिवार्य रूपमा बाल क्लबको प्रतिनिधिलाई आमन्त्रित सदस्यको रूपमा राख्ने निर्णय गरेको छ र कतिपय ठाउँमा लागू भएर धेरैजसो उपभोक्ता समितिहरूमा आमन्त्रित सदस्यको रूपमा बाल क्लबको प्रतिनिधिलाई राख्ने गरिएको छ। बालबालिकाहरूले अधिकारको कुरो हो, उनीहरूको अधिकार अन्तर्गत हामीले उनीहरूलाई दिनुपर्ने शिक्षाको लागि कुनै पनि कमी कमजोरी हुन नदिकन रत्ननगर नगरपालिकाले यस रत्ननगर भरिरहेका गरिब र विपन्नका छोराछोरी जो चाहिँ आर्थिक रूपले कम सम्पन्न हुनुहुन्न अथवा विपन्न हुनुहुन्छ, उहाँहरूका छोराछोरीहरूलाई पनि हाम्रो रत्ननगर नगरपालिकाले छात्रवृत्ति प्रदान गर्दै पढ्न पाउने व्यवस्था गरेको छ भने हाम्रा रत्नगरका बाबु नानीहरू यस रत्नगरभन्दा बाहिर जान नपरोस् भन्ने हेतुका साथ यस रत्ननगर नगरपालिकामा विभिन्न किसिमका प्राविधिक शिक्षालयहरूको पनि स्थापना गरेको छ। म के भन्न चाहन्छु भने यो नगरपालिका बालमैत्री घोषणा गर्नु ठुलो कुरो थियो र गर्यौँ पनि, तर योभन्दा ठुलो कुरो के भन्दा यसको दिगोपनका लागि र यसको निरन्तरता र यसलाई निर्देशन गर्नुपर्ने र यसलाई अनुगमन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने कार्य झन् महत्त्वपूर्ण रूपमा रहेको छ। आगामी दिनमा रत्ननगर नगरपालिकाले पक्कै पनि एउटा अनुगमन समिति, संरक्षण समिति गठन गरी यसको दिगोपनको लागि काम गर्नेछ भन्ने कुरा म आशावादी छु। र जहाँसम्म रत्ननगर नगरपालिकाको बालमैत्री नगर घोषणा भइरहेको सन्दर्भमा थप बालबालिकाहरूलाई थप सुविधा प्रदान गर्नको लागि प्रत्येक टोल टोलमा बाल उद्यान निर्माण गर्नुपर्ने, बाल पुस्तकालयहरू स्थापना गर्नुपर्ने देखिन्छ र आगामी बजेटमा यसको सम्बोधन हुनेछ भन्ने कुरा पनि म आशावादी छु। र यसको घोषणासँगै यसको दिगोपनका लागि पनि सम्पूर्ण रत्नगरमा क्रियाशील सम्पूर्ण राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण जनप्रतिनिधिको सहयोग र साथ रहनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
त्यति छैन, म अड्किसकेको थिएँ, तर हाम्रो कार्यक्रमले अलि मूर्त रूप लिइसकेको यो हाम्रो विभिन्न झलकहरूबाट प्रमाणित भइसकेको छ। र अब राजनीतिक कर्मीहरूको, राजनैतिक क्रियाशीलमा रहेका पार्टीहरूको दायित्व यो उहाँहरूले दिनुभएको जुन जिम्मेवारीलाई पुरा गर्नुपर्नेछ भन्ने हाम्रो पार्टीले पनि यसलाई आत्मसात गरेको छ। र आउँदा दिनहरूमा अब हाम्रा पार्टीका तर्फबाट गर्नुपर्ने क्रियाकलापहरूमा हाम्रो पूर्ण समर्थन रहनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अघि नै हाम्रा प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, साँच्चै आजको प्रमुख अतिथिज्यूले नै थोरै राजनीतिक तर्फबाट व्यङ्ग्य पनि गरिसक्नुभयो। कतै राजनीति गर्ने साथीहरूले आफू सिसाको घर बनाएर बस्दै गर्दा अरूका सिसाका घरमा ढुङ्गा हान्यो भने हुन्छ के भने जस्तै यदि कुनै राजनीतिक प्रतिशोध गरेर यो कार्यक्रमलाई विफल गर्ने कार्यहरू कुनै पार्टीले गर्यो भने साँच्चै के यो सफल होला? अहिले यो उदाहरण दिइसक्नु भएको छ। हाम्रो आदरणीय नेतालाई म धन्यवाद दिन चाहन्छु र यसैलाई आत्मसात गर्दै हामीहरू अब कोही पनि विकासका लागि राजनीति गरौँ, तर पार्टीका लागि मात्रै राजनीति नगरौँ। यति भन्दै म आजको यस कार्यक्रमलाई पूर्ण सफलता नै भएको भन्ने महसुस गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै, गइसक्नुभएका र यहाँ रहनुभएका सबैलाई धन्यवाद दिँदै, म पनि ज्यादै व्यस्तता र हतार थियो, सायद सानो अलिकति भर्खरै मात्रै आएको पार्टीले होला, मैले पहिलो पटक नै बोल्न पाएँ र यहाँहरू अलिक पुराना पार्टीहरूको कुराहरू सुन्न नपाउने अवस्था पनि सिर्जना भएको छ। अहिले मन्त्रीज्यूले भने जस्तै म पनि सञ्जालमा हेरौँला सुनौला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कसको?
लगायत मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँ उपस्थित
तपाईँकै गाउँले त
सङ्घ संस्थाका सबै आमा बा दिदी बहिनी भाइ बहिनी बालबालिका सबैमा मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा माओवादी रत्नगर तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन व्यक्त गर्दछु। नमस्कार। हामी साँच्चै म त व्यक्तिगत रूपबाट भन्नुपर्दा साह्रै भाग्यमानीको रूपबाट पनि यहाँ आज उभिएको छु, किनभने म 64 सालमा यो बालमैत्री संयन्त्र गठन हुँदा म पहिलो सदस्यको रूपमा विद्यालयको रूपमा अध्यक्षको रूपबाट म यहाँ त्यतिखेर विद्यालयको तर्फबाट अध्यक्ष, शिक्षकहरूकोबाट शिक्षकको प्रतिनिधि अनि शिक्षा कार्यालयको प्रमुख र रत्नगर नगरपालिकाको गरेर एउटा यो हाम्रो जनप्रतिनिधि हुँदाखेरि एउटा संयन्त्र थियो, त्यसको सदस्यको रूपबाट यहाँसम्म आइपुग्दा आज म कतै न कतै रूपबाट यो महान हाम्रो यो घोषणा कार्यक्रम हाम्रो नगरको एउटा सौभाग्यको दिनमा यहाँ सरिक हुन पाउँदा साह्रै भाग्यशाली पनि सम्झेको छु।
बस्ने पाइने हो, नबस्ने कहाँ पाइन्छ? नाम लेखाएर पाउने हो त दुनियाँले ल्याउँछ नि। बस्नु के मन
साँच्चै अहिले भर्खर बहिनीले भनिन्, भोटर मात्रै होइन नि, यो बालबालिका भोलिका त यो कर्णधार भनेको यो नगर चमक र नगर चलाउने देश चलाउने प्रतिभा पनि हुन्। यो भोटरको रूपबाट र मतदाताको रूपबाट मात्रै बुझ्यौँ भने पनि यो अझै कमी होला। म त अझ अहिले भर्खर हाम्रो केशव भाइले सम्झिनु भयो तोरण सरलाई, त्योभन्दा पनि अगाडि रत्नगर नगरपालिकाले किन सम्झेन, हाम्रो भाउजू पनि हुनुहुन्थ्यो, आदरणीय उपप्रमुखज्यू विमला देवी दोवाडीज्यू पनि संयन्त्रमा हुनुहुन्थ्यो। त्यतिखेर तपाईँ हामीले यहाँ एउटा के याद राख्यौँ भने कुनै पनि रिले दौड मान्नु सम्झ्यो, रिले दौडमा पहिला फर्स्ट भएर एउटाले 100 मिटर पुरा गर्यो भने त्यो पहिला दौडेकोले पनि लास्टको फर्स्ट हुने हो, यो नगरपालिकाले बुझ्नुपर्छ। किनभने त्यतिखेर हाम्रा त्यतिखेरका साथीहरू तोरण गए नाम लिनुभयो, त्यस्तै हाम्रा सीतादेवी रेग्मी हुनुहुन्थ्यो, त्यो 5-6 वर्ष उहाँले पनि निरन्तर काम गर्नुभयो। त्यस्तै हाम्रो अर्को साथी हुनुहुन्थ्यो शिक्षा कार्यालयबाट आउने अनिता म्याडम हुनुहुन्थ्यो, उहाँहरू पनि 5-6 वर्ष काम गर्नुभयो। र त्यसपछि एउटा नगरपालिकाले टेन्डर निकालेको थियो, एउटा सहयोग गर्ने संस्थाको रूपबाट दियालो परिवार र कसको पर्दाखेरि पुरुषोत्तम सरको कार्यकालमा त्यो गडबड भएपछि हामीले उद्योग वाणिज्य सङ्घ र केही कार्यहरू चाहिँ हाम्रो सामुदायिक सेवा केन्द्रलाई हामीले सुम्प्यौँ र त्यो निरन्तर आज यहाँसम्म आइपुग्यो। र हामी आज हाम्रो 72 सालमा सुरुको मेरै टोल शान्तिकुञ्ज टोलबाट हामीले त्यो सुरुवात गरेका थियौँ र आज यो हामी 78 सालमा आइपुग्दा यो कार्य पुरा भएछ। र यो समग्र यो रिले दौडको रूपमा भाग लिएर लट्ठी लिएर सबै सबै दौडिएका हाम्रो यो सबैप्रति म सम्मान व्यक्त गर्दै आजको यो यो दिन, यो उज्यालो दिनमा यहाँ उपस्थित हुन पाउँदा यहाँका सबै यो कार्यक्रम गरेकोमा नगरपालिकालाई धन्यवाद ज्ञापन गर्दै म एउटा के सचेत गराउन चाहन्छु भने म यो अभिमुखीकरण कार्यक्रममा धेरैचोटि म भाग लिएको, यसका कुराहरू धेरै बुझेको हुनाले पनि हाम्रो यो खुला दिशामुक्त जस्तो यो कार्यक्रम नहोस्। यहाँ अगाडि मैले उ त्यहाँ देखेको छु, त्यो बेसन हेर्नुहोस् त, त्यो बेसन त्यो बालमैत्री त छैन। यस्ता कुराहरू हामी ठ्याक्क देख्ने बित्तिकै हुने कुराहरू चाहिँ बालमैत्री भइहालोस्। भित्रका कुराहरू सच्याउँदै जाउँला, सुधार्दै जाउँला, ठ्याक्कै नाकमा देखिएका अनुहारमा देखिएका कुराहरू चाहिँ मुख धोइहालौँ, त्यसलाई पनि तल बालबालिकाले पनि मुख धुने हात धुने खाले यस्ता यस्ता कुराहरूमा विशेष ध्यान दियोस् नगरपालिकाले भन्ने सुझावसहित म पुनः नगरपालिकालाई धन्यवाद दिँदै म छोटो भनाइलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्ना।
सञ्चालिका ज्यू, आजको यस बाल मैत्री नगर घोषणा कार्यक्रमका सभापति तथा यसै रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनज्यू, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। यसै गरी विशिष्ट अतिथि माननीय कञ्चन खनालज्यू, यसै गरी यसै नगरकी उपप्रमुख आदरणीय विमला दुवाडीज्यू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, बाल क्लब रत्ननगरकी अध्यक्षज्यू, नगरभित्रका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू, विभिन्न वेशभूषामा उपस्थित हुनुहुने थारू महिला दिदीबहिनीहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनका लागि यहाँ उपस्थित हुनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म नेपाली कङ्ग्रेस रत्ननगरको तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दछु। रत्ननगरमा आज असाध्यै महत्त्वपूर्ण कार्यक्रम बाल मैत्री नगर घोषणा कार्यक्रम भइरहेको छ। यहाँ यो कार्यक्रमको पूर्ण सफलताको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि रत्ननगरले धेरैवटा कार्यक्रमहरू गर्दै गर्दा बाल मैत्री नगर पनि घोषणा गर्नुपर्छ भन्ने हिसाबले धेरै समय अगाडिदेखि यसले आफ्नो पहल थालिरहेको र म रत्ननगर नगरपालिका वडा नम्बर 12 को म आफै पनि बासिन्दा र यो कार्यक्रमको सुरुवात रत्ननगर 12 को शान्तिकुञ्ज टोल विकास समितिमा पहिलो पटक भएको कुरामा पनि म अत्यन्तै अत्यन्तै खुसी व्यक्त गर्दछु। र बाल बालिकाहरूलाई सामान्य रूपमा र यो कार्यक्रमलाई त्यति जति सामान्य रूपमा लिइएको छ त्यति सामान्य कार्यक्रम यो होइन, त्यसलाई त्यसरी लिनु पनि हुँदैन, किनभने बाल बालिकाहरू समाजका र देशका भविष्यका कर्णधारहरू हुन्। यिनीहरूले नै भोलिको भविष्य कस्तो हुनेछ राष्ट्रको भन्ने तय गर्ने भएकाले आजको बाल बालिकाहरूलाई भोलिको समाज रूपान्तरणका लागि र भोलिको नेपाल कस्तो हुने भन्ने हामीले गर्ने निर्धारणलाई यिनै बाल बालिकाहरूको भविष्यले निरूपण गर्ने भएकाले पनि बाल बालिकाहरू अत्यन्तै संवेदनशील हुन्। अलिकति भन्नै मन लागेको कुरा रत्ननगर नगरपालिकाले बाल मैत्री नगर घोषणा गर्दै गर्दा वडा नम्बर 12 को बाल मैत्री वार्ड घोषणा गर्ने चाहिँ सदस्य समितिको सदस्य म आफू पनि हो। सदस्य बनेको चाहिँ मलाई थाहा छ, त्यसपछिको कार्यक्रम मैले कहिले पनि थाहा पाइनँ। यो चाहिँ दुःखको कुरा हो, होइन, मैले भन्नै पर्ने हुन्छ। त्यसपछिका कार्यक्रमहरू लगातार भइदिउन् अबका दिनमा र यो अब सूचकहरू पनि 39वटा सूचाङ्कहरू थियो र यसमा थप 12 गरी अहिले जम्मा जम्मी 51वटा सूचक पार गरेर रत्ननगर नगरपालिका बाल मैत्री नगर घोषणा भएको छ। यसका लागि नेपाली काङ्ग्रेस अत्यन्तै खुसी व्यक्त गर्दछ। र एउटा कुरा के भने हरेक वार्डलाई, 16वटै वार्डलाई यति बेला चाहिँ बाल मैत्री वार्ड घोषणा भएको प्रमाणपत्र पनि वितरण गरिएको छ। अब यसमा चाहिँ अलिकति जन्मभन्दा पहिल्यै जन्म दर्ता प्रमाणपत्र दिइएको हो कि जस्तो खालको पनि मलाई भान भएको छ। अलिकति पहिला वार्डमा अलिअलि समन्वय गरेर कार्यक्रमहरू गर्न पाएको भए अझै सुनमा सुगन्ध हुने थियो। र बालबालिकाहरू भविष्यका कर्णधार हुन्। बालबालिकाहरूले गर्भ अवस्थादेखि नै उनीहरूले पाउने सेवा सुविधा, खोप, आमाको गर्भमा भएदेखिको पाउन पर्ने स्वास्थ्य सेवा सुविधा, श्रममा लाग्नु नपर्ने लगायतका धेरैवटा सूचाङ्कहरू छन्। म यसका लागि नगरपालिकालाई घोषणा त भएको छ, घोषणा हुनु ठुलो कुरा होइन, काम हुनु चाहिँ ठुलो कुरा हो।
अझै अगाडिदेखि नै बालमैत्री वार्ड घोषणा गर्ने खालका सूचकहरूले हामीले पार गरेर त्यो खालको अभियानमा हामी लागेर अब साँच्चै नै घोषणा अब गर्दा हुन्छ भन्ने तरिकाले घोषणा गर्न पाएको भए अझै बेटर हुन्थ्यो। र अबका दिनहरूमा यो कार्यलाई मूर्त रूप दिनका लागि र यो बालमैत्री नगर घोषणा भइसकेपछि पनि यसको निरन्तरता प्रदान गर्नका लागि यहाँहरूलाई हामी नेपाली काङ्ग्रेस पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। रत्ननगर नगरपालिकामा धेरै चाहिँ बालबालिकाहरूलाई अघि नै भनिसक्नु भएको छ, पुनर् उत्थान गरिएको छ, उनीहरूलाई मनोपरामर्श गरिएको छ। जतिलाई गरिएको छ ती पर्याप्त छन् कि छैनन् भन्ने कुराहरू पनि महत्त्वपूर्ण रहन्छ। र कुनै एउटा बालबालिका एउटा घरमा चाहिँ कुलतमा लागेको छ, कुसङ्गतमा लागेको छ, उसले स्कुल पढ्न पाएको छैन भने नगरपालिकाका लागि त्यो एउटा बालबालिका हुन्छ, तर त्यो आमा बाबुको लागि त्यो 100% हुन्छ, तर त्यो घरका लागि त्यो बच्चा पूर्ण हुन्छ। त्यसैले गर्दा पनि एउटा पनि बालबालिकाहरू नछुटुन् र यो कार्यक्रमका लागि मात्रै कार्यक्रम भन्दा पनि यो कार्यक्रमले एकदम मूर्त रूप प्राप्त गर्नुपर्छ र यो कार्यक्रम असाध्यै यो जटिल कार्यक्रम र महत्त्वपूर्ण कार्य भएका कारणले गर्दा यसलाई त्यति सहज रूपमा र सजिलो रूपमा नलिदिनु हुनका लागि पनि म नगरपालिकालाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै बालबालिकाहरूलाई मात्रै होइन, नगरपालिकाले अभिभावकहरूसँग पनि समन्वय गरोस्, किनभने छोराछोरीको अधिकार भनेको के हो भन्ने कुरा पहिलो रूपमा घरमा नै आमा बाबुले थाहा पाएनन् भने त्यसले कुनै अर्थ राख्दैन। आमा बाबुले नै मेरा छोराछोरीको अधिकार के हो त, समाजमा मेरो बालबालिकाहरूले पाउनुपर्ने अधिकार के हो, स्कुलमा पाउनुपर्ने अधिकार के हो र घरमा मैले मेरा छोराछोरीको लागि गर्नुपर्ने र उनीहरूले पाउनुपर्ने नैसर्गिक अधिकार के हो भन्ने कुराहरूको बारेमा अभिभावकहरूलाई पनि हरेक वडा वडाले अभिभावकहरूका लागि पनि यो खालको कार्यक्रम गरोस्, टोल टोलमा कार्यक्रमहरू लैजाओस्, अनि मात्रै बाल मैत्री नगर घोषणाले मूर्त रूप पाउनेछ अनि मात्रै सफल हुनेछ भन्ने मैले आफ्ना कुराहरू राखेँ। सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू बिचरा गर्मीका कारणले होला गइसक्नु भएको छ, यहाँहरूको उज्जवल भविष्यको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो घोषणाले अझै मूर्त रूप लिँदै जानेछ। कुनै कार्यमा सुरुवात गर्नुभन्दा पनि त्यसलाई निरन्तरता दिनु महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा आगामी दिनमा रत्ननगर नगरभित्र कुनै पनि बाल श्रममा बालबालिकाहरू लाग्ने छैनन्, स्कुलभन्दा बाहिर बालबालिकाहरू हुने छैनन्। यसका लागि अभिभावकहरूलाई रोजगारीको सिर्जना नगरपालिकाले गरोस्, रोजीरोटीको ग्यारेन्टी गरोस्। बालबालिकाहरू श्रममा लागेका छन् भने उनीहरूको अभिभावकको कारणले लाग्ने गरेका छन्, हुने खानेका छोराछोरीहरू पक्कै पनि श्रममा लाग्दैनन्। त्यो हिसाबले पनि अभिभावकहरूलाई पनि विशेष निगरानी गरियोस्, उनीहरूलाई दिएको कार्यक्रमहरू लिएर आइयोस्। 4 दिनका लागि मात्रै होइन, कार्यक्रमका लागि मात्रै होइन, उनीहरूको दीर्घकालीन विकासका लागि, सामाजिक न्यायका लागि कार्यक्रमहरू नगरपालिकाले ल्याउन आवश्यक छ र आगामी दिनमा यी खालका कुराहरूलाई पनि नगरपालिकाले विशेष ध्यान दियोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यका लागि बालमैत्री घोषणा प्रतिबद्धता अभियानमा नेपाली काङ्ग्रेसको पनि पूर्ण समर्थन जनाउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद अनिता अर्याल म्याडमलाई आफ्ना महत्त्वपूर्ण भनाइहरूका लागि। अबको क्रममा हाम्रो कविता वाचन गर्दै आउनुहुन्छ मनिषा बरुवाल।
उपयोग भएथे। फोहोरको डङ्गुरमा कलेटी परेको ओठले पानी खोज्दै थिए।
छैन, 3200 हो, 3200 हो। ए युज भइरह।
भोको पेटले सताएर उनी पढाइका सुम्पिए। पढाइकै झोला बोकी कतिपल्ट स्कुल गेटबाट फर्किए। दुख्यो मन उसका, मलाई किन यस्तो गरियो, दियो आफ्नै भाग्यलाई दोष, समयको खेल नै सम्झियो। झुत्रा मोरा सडक बेटी घर, गाला उनका कटकटिएका थिए, मौन तर ज्वलनशील आँखाले मेरो हातको कलम माग्दै थिए। आज उसका लागि कानुन बनाइयो, बालश्रम मुक्त ठाउँ घोषणा गरियो, सम्झियो बेचिनु पर्दैन, आफ्नै किताब बोकी विद्यालय जान्छु, सपना पुरा गर्छु, सोचमा मग्न रमायो। भविष्यका कर्णधार ऊ राष्ट्रको सपना पुरा गर्न पखेटा हाल्दैछ। बालश्रम मुक्त घोषणाले ऊ जस्ता हजारौंको मुहारमा आभा छर्दैछ। अझै पनि लुकी छिपी यता कता कुना कप्लेरामा होलान् बाल शोषण, शोषण गर्ने नरपिशाचलाई दण्ड देऊ, नराखौँ कुनै निशान। कमी नहोस् है लेखिएका र बोलिएका कुराहरू व्यवहारमा लागू गर्दा, कमी नहोस् है लेखिएका र बोलिएका कुराहरू व्यवहारमा लागू गर्दा, नआउन् बाधा उनले हल्का बामे कदम सार्दा, नआउन् बाधा उनले हल्का कदम बामे सार्दा। हर बालक भोलिका कवि, डाक्टर, पाइलट र राजनेता, राष्ट्रसेवक हुन्। हर बालक भोलिका।
तह मध्ये उत्कृष्ट काम गरेको स्थानीय तह मानेर यसै नगरपालिकाका मेयर आदरणीय नारायण मोहनज्यूलाई भोलि चाहिँ 1 बजे सम्मान कार्यक्रम राखेको छ वीरगञ्जमा। यो योगदानमा हामी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भएका छौँ। मेयर साहबलाई धेरै धेरै बधाई र साथसाथै हामीलाई पनि बधाई दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले केही सम्मान र केही रकम पनि उपलब्ध गराउने तयारी गरेका छौँ। आज विविध कारणवश हामीले उपलब्ध गराउन सकेका छैनौँ। उहाँहरूको उपस्थिति विवरण हामीसँग छ र छिट्टै नै यहाँहरूलाई खबर गरेर हामीले नगरपालिकामा एउटा कार्यक्रम राखेर त्यो सम्मान र रकम केही मात्रामा सहयोग चाहिँ प्रदान गर्ने हामीले तयारी गरेको बेहोरा निवेदन गर्दै हामीलाई यो अभियानमा सघाउनु हुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय शाखा प्रमुखज्यूहरू हुनुहुन्छ। हामीलाई सुरुदेखि सहयोग गर्ने हाम्रा विभिन्न वडाका बाल संरक्षण समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई म क्रमशः बोलाउनेछु र उहाँहरूलाई कदर पत्र र सम्मान पत्रहरू उपलब्ध गराइदिनु हुन हाम्रा आजका विशिष्ट अतिथि अध्यक्षज्यू लगायत मञ्चमा आसीन अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई सविनय अनुरोध गर्दछु। विशिष्ट अतिथि नगर प्रमुखज्यू लगायत अन्य व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। मलाई लाग्छ गुप्तनाथ भट्टराई सर आउनु भएको छैन, व्यक्तिगत कागज पत्र भएको हिसाबले हामी उहाँलाई पछि उपलब्ध गराउनेछौँ। त्यसै गरी वडा नम्बर 16 का वडा अध्यक्ष हेमराज थापाज्यू, 15 का होमनाथ लामिछाने अध्यक्षज्यू पनि गइसक्नु भएको जस्तो लाग्यो र वडा नम्बर 7 का लाल बहादुर भट्टज्यू, उहाँलाई पनि मैले देखिनँ। उहाँहरूका कदर पत्रहरू हामी विशिष्ट
के झर्या
सकिहाल्यो हो, कदर पत्र बेसी सकिहाल्यो। त्यसै गरी विशिष्ट अतिथिज्यूकै हातबाट हामीले केही कर्मचारीहरूलाई कदर पत्रको पनि व्यवस्था गरेका छौँ, उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु।
यता यतापट्टि?
सबैभन्दा पहिला हामीले यो रत्ननगर उद्योग वाणिज्य सङ्घका साथीहरू जसले आफ्नो जागिरीको टुङ्गो नहुँदा पनि, तलब नपाउँदा पनि नियमित रूपमा खटिरहनु भएको छ, मिना खनाल, लक्ष्मी पौडेल, सन्ध्या मराठा र सिमरन श्रेष्ठज्यूलाई कदर पत्र प्रदान गरिदिनु हुन पनि सविनय अनुरोध गर्दछु र ग्रहणका लागि उपरोक्त साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। मिना खनाल, लक्ष्मी पौडेल, सन्ध्या मराठा र सिमरन श्रेष्ठ, उहाँहरूलाई कदर पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा सचिवहरूलाई पनि हामीले जसले घोषणामा उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो उहाँहरूलाई पनि हामीले कदर पत्रको व्यवस्था गरेका छौँ। वडा सचिव 10 र 14 घोषणा गर्दा रहनुभएका आदरणीय वासुदेव रिजाल सरलाई पनि स्टेजमा आमन्त्रण गर्दछु कदर पत्रका लागि। वडा नम्बर 3 घोषणा गर्दाका वडा सचिव सुरेन्द्र चौधरीजीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 16 का शङ्कर बहादुर गिरी तत्कालीन बालमैत्री घोषणा गर्दाका उहाँलाई पनि अनुरोध गर्दछु। वडा नम्बर 7 का पदमराज सापकोटाज्यू, वडा नम्बर 5 का।
विपिन दाइ भन्नु न यहाँ ध्रुव दाइ भन्नु पुरै छेकियो कि ऊ ध्रुव दाइले यता यता भनेर बस्यो क्यामेरा देखाएर कसलाई के दियो थाहै भएन कि।
हो।
यस्ता त छन् पत्रकारहरू, आफ्नै दुलो मात्रै चलाउने। कोही बोल्नु यो कर्मचारीले बोलेर के खान्छ, पत्रकारले गर्नु टाढा आइपुग्यो तँलाई।
कार्ड दिने होइन? कार्ड भने हो? अनि चाबी दिएर आइदियो भनेर पठायो त। त्यो चेता यार मलाई। त्यो कार्ड पो भने हो? ल कस्तो ए मेमोरी कार्ड केही पनि डिलिट नगर्नु है। त्यो केही पनि त्यो नचलाउनु। 22 GB खाली छ, 22 GB खाली छ, त्यो पुरा ल्याइदिनु।
वडा नम्बर मिना गिरी म्याडम हुनुहुन्छ होला, अध्यक्षज्यू आउनु भएको छैन। 4 को 5 को 6 को क्रमशः हुनुहुने सम्पूर्ण वडा अध्यक्षज्यूलाई मैले पटक पटक नाम उच्चारण पनि गरेको छु। सविनय अनुरोध गर्दछु मायाको चिनोको लागि र हस्तान्तरणका लागि आजका विशिष्ट अतिथि र अध्यक्षज्यूलाई सविनय अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हाम्रो सामु हुनुहुन्छ। हामीले एकता इङ्ग्लिस बोर्डिङ स्कुल र अनुपात 10 का भाइ बहिनीहरूलाई पनि यो मायाको चिनोको व्यवस्था गरेका छौँ। हिमालय बोर्डिङका छुट्नु भएको छ कि जस्तो लाग्छ, उहाँलाई पनि मायाको चिनोको व्यवस्था गरेका छौँ। हामी अहिले यहाँ हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु र हुनुहुन्न भने हामी पछि उपलब्ध गराउने बेहोरा पनि निवेदन गर्दछु। अब हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। हिमालयन बोर्डिङलाई पनि मायाको चिनो। छ मायाको चिनो। कार्यपालिका सदस्यज्यूहरू, दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू गइसक्नु भएको छ कि? राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने पनि मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु।
ओ अफिसियललाई, ओ अफिसियललाई।
कार्यक्रमका अध्यक्ष एवं रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु नारायण बन्ज्यू, कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, नगर उपप्रमुखज्यू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, 16वटै वडाबाट उपस्थित वडा अध्यक्षज्यूहरू, आजको यस बाल मैत्री नगर घोषणा कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण बालबालिका भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामी कार्यक्रमको समापनतिर आएका छौँ। धेरै विषयहरू आइसकेका छन्, मैले राख्ने विषय धेरै छैन। म यो मञ्चबाट उभिएर मैले आफ्नो तर्फबाट प्रतिबद्धता मात्र जाहेर गर्नेछु। यहाँ हामी सबैले भन्दै आयौँ, भन्दै गऱ्यौँ, हामीले पनि पहिला सानो छँदा सुन्दै आएको कुरा, बालबालिका भविष्यका कर्णधार हुन्, भविष्यका कर्णधार हुन् भनेर बालबालिकाको बारेमा सोचेर नीति योजना नबनाउँदा बालबालिकाको भविष्य सधैँभरि पछाडि पर्दो रहेछ। त्यसैले बालबालिका भविष्यका कर्णधार मात्र होइनन्, आजको नीति तर्जुमा गर्ने सवालमा पनि आफ्ना सुझाव र मत राख्न सक्ने त्यो क्षमता राख्ने आजको महत्त्वपूर्ण वर्ग हो बालबालिका। त्यसैले आज यहाँ दुईजना बालबालिकाको तर्फबाट शब्द मार्फत आफ्नो अभिव्यक्ति राख्ने त्यो अवसर आयोजकले दिलाउनु भयो। हामी जनप्रतिनिधिहरू, हामी राजनीतिक दलका प्रतिनिधिहरूले बाल अधिकारको सवालमा हामीले बोल्नै नपर्ने गरी धेरै विषयहरू उहाँले राख्नु भएको छ। यो बाल मैत्री नगर घोषणा गर्नको लागि 51वटा सूचकलाई पार गरेर मात्रै बाल मैत्री नगर घोषणा गर्न सकिने प्रावधानलाई यो नगरले छोएको छ, ती सूचकहरूलाई समातेको छ। त्यसैले आज बाल मैत्री नगर घोषणा पनि भएको छ। कुनै पनि कार्यक्रम घोषणा गर्ने कुरा ठुलो होइन रहेछ। हामी यो भ्रममा पनि छैनौँ कि 5 वर्षकै बिचमा बाल मैत्री नगर घोषणा गर्ने सङ्कल्प गरेर त्यो सपना देखेर रातारात आज भएको पनि होइन। 64-65 देखि नै बाल मैत्री नगर बनाउने सपना थियो। सपनाको सुरुवातलाई अगाडि बढाउँदै जाने क्रममा त्यसलाई एउटा निष्कर्षमा पुर्याउने प्रयत्न, त्यसलाई ठोस आकार दिने काम रत्ननगर नगरपालिकाले गर्यो। रत्ननगर नगरपालिकाले गरेका कामहरूमध्ये उत्कृष्ट काम संस्थागत गरेको महत्त्वपूर्ण उत्कृष्ट कामको रूपबाट आजको यो घोषणालाई लिन सकिन्छ। यद्यपि यो घोषणासम्म आउँदाखेरि आधारहरू परिपक्व बनिसकेका छैनन्। केही कमीहरूको बावजुद पनि आफ्नो कार्यकालमा गरी छाडौँ, भोलि फेरि पछाडि पर्ला भनेर हतारो गर्दाखेरि कहीँ तयारीहरूमा कमी भएका छन् कि यो मानेमा स्थानीय सरकार सचेत बन्नै पर्नेछ। यहाँ राजनीतिक दलको तर्फबाट प्रतिनिधिज्यूहरूले पनि खबरदारी गराइसक्नु भएको छ। यो प्रयत्न जे गरी आफैमा राम्रो छ, मुख्य पक्ष यो सङ्कल्प गर्ने कुरा, हिजोदेखिको सपनालाई ठोस आकार दिने कुरा महत्त्वपूर्ण हो। त्यो आकार दिने क्रममा बाँकी रहेका थुप्रै त्यस्ता सूचकहरू निर्वाह गर्नुपर्ने अन्य कर्तव्यहरू छन्, त्यसलाई बेलैमा पुरा गर्न जरुरी छ। आजको कार्यक्रममा यो कार्यक्रमलाई कुनै दल विशेषको रूपबाट, दलको तर्फबाट विशेष मेरो दलबाट प्रतिनिधित्व भएको जनप्रतिनिधि हुनुको नाताले बधाई अथवा अर्को दलको तर्फबाट निर्वाचित नभएको कारणले फरक बुझाइयो होइन। जनताले चुनेर पठाइसकेपछि सबैको साझा प्रतिनिधि संस्था बनेर रत्ननगर नगरपालिकाले गरेको यो कार्यक्रम अत्यन्त राम्रो, सकारात्मक छ। त्यो प्रति सबै दलहरूले पनि एकमतता जाहेर गर्नुभएको छ। तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको जनप्रतिनिधि हुनुको नाताले नगरपालिकाले घोषणा गरेको यस कार्यक्रमप्रति म आफूले पनि गर्वको महसुस गरेको छु। यो घोषणा मात्रै ठुलो कुरो होइन रहेछ, यसलाई टिकाउन सकिन्छ कि सकिँदैन, योसँग जोडिएका अन्य पहलुहरूलाई हामीले राम्रोसँग जोड्न सकेका छौँ कि छैन यो घोषणा गरिरहँदा। अघि भर्खरै विषय आएका छन्, गरिबी र अभावले बालबालिकालाई श्रम शोषण गर्ने ठाउँमा गरिबी र अभावले गर्दा अभिभावक विवश बनेका छन्। भोको पेटले पहिलोचोटि घाँस नै खोज्दो रहेछ। भोको पेटको घाँसको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सक्यौँ भने बल्ल त्यो परिवारभित्रको बालबालिकाको अधिकार सुरक्षित हुन सक्छ। भोको पेटले बाहिर अधिकारको कुरा गर्न हुँदैन। त्यसैले आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरी स्थानीय सरकारले ती कार्यक्रम बनाउन सक्यो कि सकेन, यसको पूरक पक्ष त्यो हो। त्यसको अभाव छ भने यो कार्यक्रम घोषणाले सार्थकता पाउन सक्दैन। हामी यति बेला स्थानीय तहको निर्वाचनको सङ्घारमा उभिरहेका छौँ। हिजो गरेका धेरै सकारात्मक कामहरू सँगसँगै हामीभित्रको कमीको बारेमा सरकारको सञ्चालन गर्नुभएको नेतृत्वले पनि समीक्षा गर्नु जरुरी छ। मतदाताले पनि समीक्षा गर्ने मोडमा यति बेला नेपालको राजनीति उभिएको छ। हामीले दिएको जनमत हाम्रो परिवर्तनको निम्ति कति कामयाबी बन्न सक्यो कि सकेन, त्यसलाई समीक्षा गर्दै फेरि जनताले आफ्नो जनप्रतिनिधि कसलाई चुन्ने भन्ने नयाँ निष्कर्षमा पुग्ने खालको स्थितिमा यति बेला देश उभिएको छ। हामीले देख्यौँ यो सूचकको हिसाबले बालमैत्री नगर घोषणा कार्यक्रम प्रदेशकै पाँचौँ भित्र यो नगरपालिका पर्दा हामीलाई गौरव लागेको छ। यो सँगसँगै थुप्रै अरू पक्षहरू छन्। पूर्वाधार विकासको कुरा, जनजीविकासँग जोडिएको कुरा, हिजो घोषणा पत्रमा व्यक्त भएका भावनाहरूलाई व्यवहारत सम्बोधन गर्न हामीले सक्यौँ कि सकेनौँ।
जिल्लामा भएका 7वटै पालिकाहरूबाट हेर्दा हामीले देख्न सक्छौँ, आन्तरिक आय स्रोतको हिसाबले कमी या बेसी हुने कुराले मात्रै निर्धारण गर्दो रहेनछ। सिङ्गो देशलाई हेर्दा हामीले देख्न सक्छौँ, देशभरिकै महानगरहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट महानगर चितवन जिल्लाले पाएको छ। त्यसमा हामी जिल्लावासी हुनुको नाताले हामीले गर्व गरेका छौँ। बजेट मात्र ठुलो कुरो होइन रहेछ, त्यो सञ्चालन गर्न सक्ने नेतृत्व क्षमता छ कि छैन हामीले चुनेको जनप्रतिनिधिको, त्यो कुरा मुख्य रहेछ। हामीले काठमाडौँ महानगरपालिकाको बजेटसँग भरतपुरको तुलनै गर्न सक्दैनौँ। अत्याधिक बजेट छ। विकासका कार्यक्रम पूर्वाधारदेखि लिएर जनताको प्रत्यक्ष घर दैलोमा जोडिने आवश्यकतालाई सम्बोधन गर्ने एङ्गलबाट हेर्ने हो भने भरतपुर महानगरपालिका देशकै सर्वोत्कृष्ट भन्दा चितवनवासीले गर्व गरिरहेका छौँ। त्यसै गरी आन्तरिक राजस्व सङ्कलनको हिसाबले 7वटै पालिकाहरूभित्र अझै अप्ठ्यारोमा रहेको माडी नगरपालिका, जहाँ निकुञ्जले गर्दा गिट्टी बालुवा ढुङ्गा लगायतका विषयहरूबाट आन्तरिक राजस्व सङ्कलन गर्न दिँदै दिएको छैन। त्यो बीचबाट पनि परिवर्तनको अनुभूति भूमिहीनदेखि लिएर बेरोजगारीमा विवश भएर विदेश पुगेका युवाहरू, जसलाई बिना धितो नगरपालिका आफू साथी बसेर स्वरोजगारी सिर्जना गर्न सक्ने गरी अनुदान दिन सक्यो। इच्छा शक्ति भएपछि बजेट ठुलो कुरो होइन रहेछ। बजेट त सिर्जना हुँदो रहेछ, दृष्टिकोण रहेछ, नेतृत्व ठुलो कुरा रहेछ। हामीले देख्यौँ, यहाँ तपाईँहरूको अगाडि भन्नै पर्छ, म प्रदेश सभाको सदस्य हुनुको नाताले सरकारको नेतृत्व गरिरहेको दलको प्रदेश सभा समस्या झेलेको छ। रत्ननगरले दरबन्दी कम छ, विद्यालय धेरै छ, विद्यार्थी सङ्ख्या कम छ, मर्ज गराउनु पर्ने बाध्यता छ। त्यो बाध्यताको बिचमा विद्यालयमा विद्यार्थी आउन सक्छ कि सक्दैन, त्यो विकट ठाउँबाट आउन नसक्ने भइसकेपछि माडी नगरपालिकाले देशकै पहिलो हो जस्तो लाग्छ मलाई, विद्यालय मर्ज भइसकेपछि विद्यालयलाई नगरपालिकाको तर्फबाट पढाइबाट बालबालिका वञ्चित नहुन् भनेर विद्यालय बस कार्यक्रम माडीले गर्यो। त्यसबाट प्रदेश सरकारले आगामी कार्यक्रम बनाएर अगाडि बढ्यो। मैले यहाँ रत्ननगरमा विकासका धेरै कामहरू भएका छन्, भएका छैनन् भन्न खोजेको होइन, तर कहिलेकाहीँ आँखाले नदेखिने अनुभूति गर्न सक्ने विकास जनताले खोजेको छ। आँखाले देखिने संरचना मात्रै विकास होइन। हामी सडक बनाउँछौँ भने सडकमा गुड्ने, गाडीमा चढ्ने पैसा नभएको त्यो व्यक्तिको लागि सडक प्राथमिकताको विषय बन्दैन। सडक बनाउनु पर्छ, सडकमा गुड्ने, गाडीमा चढ्न सक्ने गरी त्यो झुप्रा बस्तीमा रहेकालाई रोजगारी सिर्जना गराउने दायित्व पनि राज्यको हो। त्यो मानेमा हामी कति सफल बनेका छौँ। त्यसैले अहिले यति बेला निर्वाचनको मुखमा हामीले दिएको जनमत संस्थागत गर्ने क्रममा रत्ननगरमा यो पाटोबाट हेर्दाखेरि रत्ननगर सफल बन्यो। अन्य थुप्रै पाटोबाट हेर्दा कति सफल बनेको छ छैन त्यो समीक्षाको विषय बन्छ। राम्रो चिजलाई यो कसैले गर्यो भन्दैन, सबैको साझा स्वामित्वको विषय हो। सबैको सपना थियो, त्यो सपनालाई संस्थागत गर्ने कोसिस मेयर साहबले गर्नुभयो। सहयोगी हातहरू बढाउने क्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घले त्यो सहयोगी हात निभायो। हाम्रो ठाउँबाट के कति सम्भव थियो हामीले सहयोग गर्यौँ। आज यो नयाँ कामको सुरुवात भएको छ। यसपछि आउने जनमतले फरक खालको नेतृत्व पनि चयन गर्न सक्छ। जनमत कता जान्छ अहिले त भन्न सकिँदैन। प्रतिस्पर्धामा जाँदाखेरि जनमतबाट आएको नयाँ स्थानीय सरकारले पनि अहिले गरेको सकारात्मक कामलाई निरन्तरता दिनेछ, दिनुपर्नेछ। म प्रदेश सभा सदस्यको हैसियतले, तपाईँहरूको जनप्रतिनिधिको हैसियतले भन्दाखेरि बालबालिकामाथि हुने कुनै पनि दुर्व्यवहारहरू 51वटा सूचकलाई पार गरेर आज घोषणा गरेको भनेर गर्वसाथ नगरपालिकाले भनेको छ। सूचकलाई मिच्ने गरी कहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसको विरुद्धमा खबरदारी गर्ने क्रममा भाइ बहिनीहरूसँगै तपाईँकै साथमा उभिने प्रतिबद्धता जाहेर गर्दछु। आज मलाई अत्यन्त गौरव लाग्यो, बहिनीहरूले यति मिठोसँग आफ्ना विषयहरू राख्नुभयो, बोल्न सक्ने बन्नुभयो। बोल्ने मात्र होइन, अधिकार खोसेर लिने, हामी खबरदारी गर्छौँ भन्नलाई चाहिँ लागेको थियो, कारवाही गर्छौँसम्म भन्ने गरी त्यति माथि राजनीतिक चेतनाको विकास भयो। यो राजनीतिक चेतनालाई अझै अगाडि बढाउँदै भाइ बहिनीहरू जानुहुनेछ। अहिले कोही पनि बालबालिकाहरू शिक्षाको पारिलो घामबाट विमुख हुने स्थिति कहीँ पनि नदेखियोस्। बाल श्रममा जानुपर्ने त्यो बाध्यात्मक खालको स्थिति जुन परिवारबाट सृजना भएको छ, परिवारले आफ्नो बालबालिकालाई श्रममा बेचिन विवश भइरहेको स्थितिबाट मुक्त पार्ने गरी तपाईँ हामी सबै जनप्रतिनिधिले आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। यही कुरा भन्दै बाल मैत्री नगर घोषणा कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा आयोजकप्रति धन्यवाद दिँदै बाल मैत्री घोषणा प्रतिबद्धतामा मैले आफ्नो पनि हस्ताक्षर जाहेर गरेको छु। अबका दिनमा यहाँ नगरपालिकाभित्र यो प्रतिबद्धता विपरीत कहीँ कतै केही गतिविधिहरू भएछन् भने त्यसको विरुद्धमा खबरदारी गरेर उभिने क्रममा तपाईँहरूको साथमा साथ दिँदै नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्नेछु भन्दै सम्पूर्ण बालबालिका भाइ बहिनीहरूको शैक्षिक जीवन अझ उज्जवल बनोस्, भविष्य सुन्दर बनोस्, कोपिला फुल्ने गरी हामीले त देखेका छौँ कोपिला फुल्न सक्ने कोपिलालाई विभिन्न भाइरसहरू लागेर फुल्ने नपाइकन कोपिला झर्ने गरेको छ। रत्ननगरमा कुनै पनि कोपिला नफक्रिकन झर्ने स्थिति नआओस्। कोही पनि बालबालिकाले मैले पढ्न पाइनँ, आर्थिक अभावको कारणले गर्दा मेरो इच्छा शक्ति छ तर मैले प्राविधिक क्षेत्रमा पढ्न पाइनँ भन्ने स्थिति नआओस्। मैले फेरि जोड्न चाहे, माडी नगरपालिकाले त्यस्तो घोषणा गरेको रहेछ, मेयर साहबले के गर्नुभएको छ ठ्याक्कै थाहा छैन मलाई। माडी नगरपालिकामा म प्राविधिक शिक्षा पढ्छु, म चाहिँ डाक्टर बन्छु, तर मेरो आर्थिक अवस्था कमजोर छ, म एमबिबिएस पढ्न चाहन्छु, मेरो अवस्था कमजोर छ भनेर कोही नगरपालिकाको ढोका ढकढक्याउन आउँछ भने त्यही नगरपालिकाभित्र भएका विद्यार्थीहरू कोही पनि पढाइबाट वञ्चित नहुने स्थितिको ग्यारेन्टी त्यो नगरपालिकाले गरेको छ। त्यसै गरी हाम्रो नगरपालिकाले पनि बालबालिकाको इच्छा चाहना अनुरूप परिवारले अभिभावकत्व प्रदान गर्न नसकेको अवस्थामा नगरपालिका अभिभावक बन्न सक्ने गरी यो प्रतिबद्धतालाई कार्यान्वयन गरोस्, यही शुभकामना दिन चाहन्छु आफ्नो तर्फबाट प्रतिबद्धता राख्दै।
धेरै धेरै धन्यवाद आजका विशिष्ट अतिथि आदरणीय कञ्चन खनाल म्याडमलाई आफ्ना महत्त्वपूर्ण भनाइहरूका लागि। अब हामी कार्यक्रमको एकदम अन्ततिर आइपुगेका छौँ। अघि मैले आमन्त्रण गरेका हाम्रो वडा नम्बर 5 का सदस्य सचिव भई वडा घोषणामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने महेश सुवेदीज्यू भर्खर मात्रै आइपुग्नु भएछ, सायद वडाको कार्यव्यस्तताले होला। उहाँलाई यो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्दछु र आजको विशिष्ट अतिथि र मञ्च तत्कालीन 5 नम्बरमा रहेर घोषणा गरेका आधारमा उहाँलाई यो हस्तान्तरण गरिएको हो। 5 नम्बर वडा घोषणा गर्दा उहाँ त्यति बेला त्यहाँ सचिव हुनुहुन्थ्यो। त्यसै गरी तत्कालीन अवस्थामा शङ्कर गिरी सरले वडा नम्बर 16 घोषणा गर्दा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो कदर।
काम गर्ने ती सम्पूर्ण व्यक्तित्वहरूलाई सम्झन चाहन्छु। मैले नाम लिँदा छुट्न सक्छ, त्यति बेलादेखि अहिलेसम्म अहोरात्र खट्नुहुने म अघि भने युनिसेफ, सिविन, अघि तोरणको कुरा आएको छ, म हाम्रो रघु भट्टजीदेखि लिएर दीपक कर्मचारी, ज्ञानु विश्राल, त्यस्तै गरी हामीहरूसँग उद्योग वाणिज्यसँग काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रो बालविकास शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा र अरू अरू शाखामा काम गर्ने मेरा कर्मचारी मित्रहरू, हामी सबै जनप्रति साथीहरू, यो बारेमा हामी ठुलो भाग्यमानी छौँ। अघि यहाँहरूले कुरा गरेको कुरा ठिकै छ। हामीले यदि साँच्चीकै गर्नका लागि गरेको भए हामीले जमानामै घोषणा गर्थ्यौँ, तर हामीले यसको इन्डिकेटर पुरा गरिनुपर्छ र यो घोषणा गर्नु ठुलो कुरा होइन। प्रदेश सरकार मुख्यमन्त्री मन्त्रालयबाट मुख्यमन्त्रीको उसमा हामीले यो स्वीकृति प्राप्त गरेका छौँ। त्यसैले पनि यो हाम्रो मात्रै दायित्व होइन, अब नगरपालिकाको दायित्व त हुँदैछ। यहाँका आफूलाई अगुवा भन्ने सामाजिक दायित्वमा निर्वाह गर्ने सम्पूर्ण आदरणीय महानुभावहरू, दलका समाजका मित्रहरू, आउने जेनेरेसन जो अब केही दिनपछि निर्वाचन हुँदैछ त्यहाँ आउने व्यक्तित्वहरू, त्यस्तै गरी यहाँका सङ्घ संस्थाहरू र मान्यज्यूहरू जसले भन्नुभएको छ उहाँहरूको पनि दायित्व हुने कुरा म स्मरण गराउन चाहन्छु। त्यसैले हामीले यो मात्र लोकप्रियताका लागि गरेका होइन, हामीलाई कमिटमेन्ट गर्छौँ। अहिले रोनिसा बहिनीले धेरै कुरा राखेकी छिन्, भाइ बहिनीले अर्को कविताको मार्फत धेरै कुरा राख्नुभएको छ र दुईटा बहिनीले नृत्य गरेर जानुभएको छ, रमाउनु भएको छ। हामी पनि रमाएका छौँ, हामी पनि ताली पिटेका छौँ। मैले मेरो बालबालिकालाई सम्झिरहँदा बाटामा हिँड्ने बालुकालाई त्यत्तिकै सम्मान गर्नुपर्छ भन्ने मेरो हर्टले भन्ने गर्छ। म कुनै पनि हालतमा आफ्नो बालबालिकाभन्दा अर्को बालबालिका फरक हेर्न सक्दिनँ। यो हामी जनप्रतिनिधिको कमिटमेन्ट पनि हो। त्यसैले हामी त कहीँ होला तर हामीले ती बालबालिकालाई चाहिँ त्यो खालको अवसर दिनुपर्छ। अघि मान्यज्यूले कुरा।